नेपालीहरूले खाना खाँदा गर्ने सबैभन्दा ठुलो गल्ती के हो?
धेरै खानु, राइट खानुस्, मिलाएर खानु।
थकाली थालीको सबैभन्दा महत्त्वपूर्ण एलिमेन्ट के हो?
दाल।
किन दाल?
I think मासु धेरै पाइन्न।
ए भाइ, किन रोकेको त्यहाँ भन्दाखेरि तेरो ठाउँ हो र यो।
It's not a big business.
नेपाली हस्पिटालिटीमा न्यानोपन बढी छ कि देखावटीपन बढी छ?
न्यानो पनि एकदम छ, एकदम।
न्यानोपन छ है। जापानी संस्कारको एउटा कुरा जुन तुरुन्तै नेपालमा लागू हुनुपर्छ जस्तो लाग्छ?
80-20।
80 खाने, 20% खाली भाँडो राख्ने पेटलाई।
हजुर,
नमस्कार, कमन ग्राउन्डको यो अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। म रतन। धेरै जस्तो नेपालीहरूलाई विदेश जाने एउटा सपना हुन्छ। एउटा क्लासरुममा तपाईँ जानुभयो भने र सोध्नुभयो तपाईँहरू कतिजना विदेश जान रुचि राख्नुहुन्छ भन्ने हो भने 70देखि झन्डै 90% विद्यार्थीहरूले हात उठाउँछन्, हामी विदेश जान्छौँ भनेर। विदेश जाने हरेक नेपालीको सपना छ, तर यसको विपरीत केही त्यस्ता नेपाली युवाहरू जो विदेशमा केही समय सङ्घर्ष गर्नुभयो, त्यहाँको सिप र माइन्डसेट बोकेर नेपाल फर्किनु भएको छ, त्यसको अपोजिट डिरेक्सनमा। झन्डै 17 वर्ष अमेरिकामा विभिन्न कम्पनीमा काम गरेर र विश्वका राम्रा विश्वविद्यालयमा ज्ञान हासिल गरेर नेपाल फर्किने त्यत्तिकै केही युवाहरू पनि छन् जो चाहिँ प्रेरणाका स्रोत हुन् हामी सबैका लागि। आजको अङ्कमा हामी त्यस्तै एक प्रेरणाका स्रोत, प्रेरणादायक व्यक्तिलाई आजको यो कमन ग्राउन्डको अङ्कमा निम्त्याएका छौँ, जो चाहिँ 17 वर्ष अमेरिका बस्नुभयो र तर उहाँलाई त्यो हस्पिटालिटी सेक्टरको थुप्रै ज्ञान, सिप र नेटवर्किङ पनि बिल्डअप गर्नुभयो र नेपालमा आएर अहिले थकाली समुदायको व्यक्ति भएको नाताले उहाँले थकाली फुडलाई, थकाली कल्चरलाई कसरी इन्रिच गर्न सकिन्छ भनेर काम गर्दै हुनुहुन्छ। आज यही अङ्कमा हामी थकाली समुदायका एक उद्यमी युवा व्यवसायी हामीसँग विजय श्रेचन हुनुहुन्छ, जोसँग हामी थकाली संस्कृति, नेपाली खाना, पर्यटन, उद्यमशीलता र यसका सम्भावनाका बारेमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ विजयजी।
धन्यवाद।
कस्तो महसुस भइरहेछ?
नेपालमा धेरै बाधाहरू छन्, it's life comes and goes. तर त्यसलाई फाइट गर्ने र त्यसलाई नेगेटिभलाई फोकस नगरेर पोजिटिभ के गर्न सकिन्छ र यहाँ भएका रिसोर्सेसमा हामीले के एडभान्टेज छ र यसलाई म्याक्सिमाइज गर्न सकिन्छ भन्ने चाहिँ मलाई धेरै त्यो छ। अहिले प्लस अहिलेको सरकार धेरै नजाउँ तर पनि उहाँले चाहिँ एउटा बाटो खोलिदिनु भयो जस्तो लाग्छ। So I am very positive about that.
धेरैजनाको अहिलेको टिनेजर, तपाईँको टिनेजलाई हेर्नुहुन्छ, जेन्जीहरूलाई हेर्नुहुन्छ भने पिज्जा र बर्गरमा रुचि छ होइन? तपाईँ त पिज्जा र बर्गरको वर्ल्ड छोडेर भात खाने विश्वमा फर्किनु भएको छ। केले ताने तपाईँले? भातलाई तानेको हो या किन तपाईँले पिज्जा र बर्गरले तानेन?
वेस्टर्न कल्चर हेर्ने भने अफकोर्स उहाँहरूको खाना छ र यहाँ पनि आफ्नै एउटा आइडेन्टिटी छ, which is Thakali दाल भात भनिन्छ आजकल। मलाई चाहिँ अब नेपालमा फर्केर मम ड्याडले सुरु गर्नुभएको यो एउटा कम्पनी छ which is specialize in Thakali, यसमै के गरौँ भनेर फर्किया हो। प्लस अफकोर्स बाधाहरू धेरै छ, अघि मैले भने, त्यो त लाइफमा आइरहेको छ, त्यसलाई काटेर त्यसलाई पलिस गरेर we can do something. And plus तपाईँको यो थकाली which is दाल भातलाई भनेको नै नेपालीको डिएनए जस्तो लाग्छ मलाई चाहिँ। बिहानदेखि लिएर बेलुकीमा लन्च एन्ड डिनर भन्ने चाहिँ I believe every घरमा एकचोटि चाहिँ पाक्छ, त्यो चाहिँ ग्यारेन्टी नै हो। अनि यसलाई चाहिँ अहिले कमर्सियलाइज गरेर रेस्टुरेन्टमा एउटा राम्रो हाइजेनिक भएर राम्रो प्रेजेन्टेसन गरेर चाहिँ अहिले एकदम फर्स्ट आएको छ है। एन्ड then यो ब्रान्डिङको कुरामा भयो, धेरै थकालीहरू आउनु लागेको छ। अनि यो घर चुलोमा बन्ने चिज चाहिँ अहिले रेस्टुरेन्टमा आएर हामीले पनि रेस्टुरेन्टमा मेन्युमा दाल भात पाइने भनेको it's a very big achievement जस्तो लाग्छ है। नेपालमा तपाईँको 80 वर्षको, 70-80 वर्षको हिस्ट्री हेर्ने भने भट्टी भन्नेमा थियो। अहिले तपाईँको एनी रेस्टुरेन्टमा गयो भने मेनु पल्टायो भने तपाईँले थकाली थालीमा अब चिकन हुन्छ कि मटन हुन्छ कि फिस हुन्छ भन्ने पाइन्छ, which is very big achievement जस्तो लाग्छ मलाई।
इन्ट्रेस्टिङ। हामी त्यो ठ्याक्कै थकाली फुडको विषयमा आउँला, तर त्योभन्दा अगाडि तपाईँ 17 वर्ष विदेशमा बसेर स्विजरल्यान्डमा तपाईँले पढ्नुभयो ब्याचलर, त्यसपछि गएर युएसमा काम गर्नुभयो होइन, स्पेसली जापानी कल्चरसँग बढी युज टु हुनुहुन्छ तपाईँ। 17 वर्षपछि नेपाल आइसकेपछि तपाईँलाई वाउ लागेको र एकदमै दिक्क लागेको केही त्यस्ता क्षणहरू छन्?
अब अफकोर्स, अघि मैले भने, लाइफमा धेरै त्यस्तो क्षणहरू आउँछ। अब I can't expect Nepal to be America. Nepal अमेरिकाहरू 1700, 800, 1800बाट उनीहरू जे कुरामा स्पेसलाइज छ, जे कुरा पनि अर्गनाइज छ। अहिले त एआईको जमाना छ, डिजिटलाइजेसन भएको छ। नेपालमा आएर अफकोर्स बाधाहरू थिए, तर भन्दैमा I can't give up. गर्दैछु, गर्ने पनि छु। So it's not a easy thing. Young generation अथवा जेनजी भनिन्छ आजकल, उहाँलाई चाहिँ म त्यही भन्छु, जानुहोस्, पढ्नुहोस्, सिक्नुहोस्। And I think Nepal is a better home of definitely भयो र अपर्च्युनिटी पनि छैन, किनभने यहाँ यस्ता यस्ता आइडियाहरू आएको छैन। त्यो ल्याउनलाई सजिलो पनि भयो, इम्प्लिमेन्ट गर्न पनि सजिलो छ। र plus I think if we tell people, definitely they can digest जस्तो लाग्छ कि। अब हामी थर्ड वर्ल्ड कन्ट्री छ, अब डेभलपिङतिर जाँदैछौँ, अनि उहाँबाट सिकेको स्किल्सहरू यहाँ धेरै युजफुल हुन्छ भन्ने मलाई धेरै आशा छ। अनि अब त्यस्तो बिग मासमा त आएको छैन, तर पनि अहिले बिस्तारै आफ्नै देश फर्किनुपर्छ, आफ्नै देश के गर्छु भन्नेहरू चाहिँ सोचाइराख्नु भएको छ। तर आउनुभन्दा चाहिँ you have to be mentally prepared, किन Nepal is not Japan, Nepal is not America or Europe, होइन? यहाँ थिङ्स रन भेरी डिफ्रेन्टली भएर अफकोर्स पोजिटिभ माइन्डसेट लिएर आएर पोजिटिभ माइन्डसेट भएर काम गर्नुपर्छ।
इन्ट्रेस्टिङ। सो रमन, हामी थकाली त्यो थाली छ नि, थाली हेरौँ न, थालीबाट हामी कुराकानी गर्छौँ। यो थकाली थाली होइन, यो अहिलेको हो कि पहिलेको हो कि यसमा के छुटेको छ या?
अब पहिलेको र योमा I think 40% जति अलिक चेन्ज भएको छ कि भन्ने।
जस्तो के के चेन्ज भयो होला?
जस्तै पापड, सालद होइन, यो चिकनमा ग्रेभी हुँदैन, झोल हुन्छ भन्ने, दही भन्ने कहिले पनि हुँदैन थकालीको एउटा प्लेटिङमा होइन, त्यस्तोहरू छ। अब तपाईँको अचार भनेको खास कि गोलभेडा कि मुलाको हुन्छ, यो गुन्द्रुक साँधेको अथवा प्याज भन्नेहरू चाहिँ हुँदैन। तर डाउन the years 40-50 इयरमा हाम्रो नेपाली कुजिनमा Thakali is one of the most फेमसमा चाहिँ एकदमै इभल्भ भएको छ। टाइम पिरियडमा एभ्री सेफ हुन्छ या कुकले चाहिँ add on, add on, add on गरेको छ। एउटा थालीमा I think लगभग एभरेजमा 12, म्याक्सिमममा 15 परिकार हुन्छ घिउसहित।
ए ओके, भनेको अहिले त्यो घटेको हो थकाली परिकारहरूमा?
हजुर, परिकारमा घटेको होइन, the way you गिभमा घटेको, the स्टाइल अफ गिभिङ।
जस्तो आइसी, जस्तो हामीले अहिले दिने तरिका पहिला के थियो, अहिले त्यो स्टाइल के चेन्ज भयो जस्तो लाग्छ?
पहिला let's चाहिँ भात हुन्थ्यो, दाल, तरकारी, मासुको झोल हुन्थ्यो, ग्रेभी हुन्थेन, एउटा अचार हुन्थ्यो and pretty much that's it.
ओके,
अहिले चाहिँ दही, गुन्द्रुकको अचार, पापड, सालड, घिउ झ्वाइँ भन्छ।
ए
This are very evolve भएको चिज हो and that's not typical Thakali.
भनेको त्यो आइसी, ओके, पछि एडेड भएको रहेछ।
हजुर, something want to create, it's nothing wrong with it, तर आइडेन्टिटी, नेपाली थकाली आइडेन्टिटी गर्नलाई चाहिँ पुरानो नै ठिक हुन्छ जस्तो लाग्छ मलाई। तर if somebody wants to add flavor, absolutely, एकदम।
जस्तो यो दाल के को हुन्छ तपाईँहरूले, जस्तो थकालीको टिपिकलतिर लागौँ न त, टिपिकलिटीको कुरा गरौँ, जस्तो दाल केबाट बनेको हुन्छ, अचार स्पेसली के को हुन्छ होइन, अनि त्यसपछि गएर चामल पनि त कुन धानको हुन्छ, कुन जातको धानको चामलहरू प्रयोग हुन्थ्यो, सो त्यो अलिकति पृष्ठभूमितिर कुरा गरौँ न।
अब दाल हेर्ने भने अहिले प्रिडोमिनेटली थकाली भन्यो भने त कालो दाल भन्छ, त्यहाँ 99वटा अर्को थकाली दालहरू पनि छ, तर मान्छेहरूलाई फेमिलियर छैन होइन
ए कालो दाल भनेको थकाली दाल भन्ने बुझ्छ।
भनिन्छ, तर that's not true.
True.
त्योभन्दा तपाईँको फापरको लिफको दाल हुन्छ होइन। अब कालो दाल, कालो सिमीको दाल जस्तै रातो सिमीको दाल पनि हुन्छ होइन। अनि विभिन्न तपाईँको चनाको दाल पनि हुन्छ, त्यसलाई चाहिँ फाँडो भन्छ होइन, ढाप्राखु भन्छ, which is not in Thakali restaurant. अनि हाम्रो नेपालीको प्यालेट पनि भेरी डिफ्रेन्ट छ। हामी अहिलेको यो तपाईँको यो 30 वर्षको अन्तरालमा I think 95+ restaurant पर्सेन्टेजमा दिनेले 95% सबै कालो दालै हुन्छ।
कालो दाल मात्र।
सो आम जनताले थकाली दाल भनेको कालो मात्रै हो भनेको अलिकति अब नलेज नभने कि ल्याक अफ नलेज भन्ने कि अब थाहा छैन भन्ने जस्तै भयो। So basically everywhere go, out of 100 95ले तपाईँलाई कालो दालै दिन्छ। If I give something else, कहाँ यो थकाली हो भन्नुहुन्छ।
okay.
So I believe lack of knowledge plus कम्फर्टको John पनि आउँछ। पहिलादेखि नै कालो दाल दिएको होला, कालो दालमै मन पऱ्यो, कालो दाल फेमस हुन थाल्यो। Whatever sells, whatever customer likes it, we sell that.
दालको विषय त्यो भयो। अनि राइस चाहिँ कुन?
हजुर, राइसमा तपाईँको पर्टिकुलर राइस भन्ने छैन। पहिलादेखि नै अब भनौँ बासमती हुन्छ या लङ ग्रेन हुन्छ नि, त्यस्तो चल्ने हो होइन। तर प्रिडोमिनेन्टली थाक्खोलामा भेगमा तपाईँको पहिला 50-60 वर्ष अगाडि खाने भनेको नै ढेँडो हो खास।
Okay.
That's the main. Rice खाने भनेको ठुला बडा पाहुना आउने बेलामा पकाउने चिज हो, किनभने त्यो मुस्ताङ भेगमा लोवर मुस्ताङमा राइस फल्दै फल्दैन, जे फल्छ त्यो अन्न खाने हो, हामीले कन्ज्युम गर्ने हो। सो 95% फापरको परिकार बन्छ, फापरको रोटी, फापरको ढेँडो एन्ड सो फोर्थ। राइस भनेको चाहिँ it's a very luxurious thing थियो भने।
भनेको पहिलाको थकाली जुन थाली छ नि, त्यो थालीमा चाहिँ राइस भन्दा पनि ढेँडो हुन्थ्यो हो?
घरमा ढेँडो हुन्थ्यो, कमर्सियलाइजमा ढेँडो धेरै कमले खान्थ्यो।
ओके।
थकालीकोमा चाहिँ फर्स्ट प्रेफरेन्स र ढेँडो भन्ने बित्तिकै फापरको नाम आइन्छ। अरूको जातमा कोदो आउला, कसैको तपाईँको मकैको एरिया जियोग्राफी हेरेर आफ्नो ढेँडो खाने चलन छ। तर थकालीकोमा चाहिँ खास ढेँडो हो। तर अहिले कमर्सियलाइज ले चाहिँ 50 इयर्सको अन्तरालमा I think rice is more famous because it's acceptable by every community. तपाईँको तराईदेखि होस् या पहाडमा हो, अहिले राइस प्रशस्तै पाउँछ भनौँ न, डिपेन्डिङ अन क्वालिटी र how much price you want to pay.
quantity. जस्तो अब यसमा अचारहरू के के हुन्छ तपाईँहरूको?
अचारमा खास थकालीको भनेको तपाईँको यो गोलबेराको र मुलाको अचार हुन्छ खास, तर Not every time हुन्छ, एउटा मात्रै हुने हो खास थकालीमा।
ओके। ए,
पाँचवटा प्रकार मात्रै हुन्छ, राइस, दाल, मासु, अचार, pretty much that's it हो खास।
यति मात्रै हो? अँ
त्यो पनि झोल हुन्छ।
अँ
अब पाहुना आयो भने it depends on how you want to make it. अब दुईवटा खालको तरकारी, दुईवटा खालको एउटा साग, दुईवटा खालको मासु होइन।
अँ
अब योमा टिपिकल थकाली भनेको तपाईँको यो टिमुर आलु हो, which is very typical Thakali.
Okay.
आलुलाई उसिन्ने, टिमुरको त्योमा हालेर तिल पड्काएर गर्ने चिज हो।
अँ अँ अँ
तर अहिले चाहिँ कसले भुजिया दिन्छ and so forth and so forth.
अँ Okay. अनि मासुहरूमा के के तपाईँहरूको?
मासु प्रिडोमिनेन्टली खास चिकन which is local, पहिलादेखि नै अहिले अर्ग्यानिक भन्छ नि, त्यही नै लोकल हो।
अँ चिकन। अँ अँ
मेन चाहिँ त्यो झोल हुन्छ, मटन होस् या तपाईँको चिकन होस्, it's always झोल। तर काठमाडौँमा I don't know when and how यो ग्रेभी मन पराउन थाल्यो। So whatever sells in market, me as a restauranteur हामी त्यही बेच्छौँ, कस्टमरले के चाहेको छ।
कस्तो लाग्छ भने मलाई, म पनि धेरैपल्ट थकाली फुड भनेको त्यो थाली खान एकदम रुचि राख्छु होइन, म धेरैपल्ट गएको छु। त्यसको स्वाद नै त्यो खायो भने धेरै खान मन लाग्ने कि, थपी थपी खान मन लाग्ने हुन्छ। अनि त्यही भएर पनि यो थकाली फुड खाना सम्भवतः मान्छेले धेरै रुचि राख्ने, त्यहाँ धेरै परिकारहरू पनि हुन्छ, छानेर पनि खान पाइने, थपेर पनि खान पाइने भएर पनि नेपालीहरूका लागि अझ त्यो प्रसिद्ध भएको हुनसक्छ नेपाली समुदायमा। हामी त्यो विषयमा पनि आउँला, किन थपेर खान्छौँ हामी। तपाईँले भन्नुहुन्छ 80-20 भनेको 80-20 को जापानिज रुल्स होइन, त्यो आउनु अगाडि चाहिँ यो थकाली अहिले हेर्दाखेरि थकाली भन्ने बित्तिकै अहिलेको यङ पुस्ताहरूले चाहिँ थाली मात्रै सम्झिन्छ कि, दिमागमा थाली आउँछ कि। थकालीको अर्थ थाली मात्रै हो या योभन्दा ब्रडर छ?
I believe यो थकाली भनेको त it's very simple thing, मान्छेले त्यतिमा एन्ड गरेछ कि थकाली भनेको थाली परिकार हो एन्ड that's about it. अब लेस इन्फर्म पनि छ, हामी थकाली जनजाति म्याक्सिमम आयो 12,000 होला, that's not even केयुको
स्टुडेन्टभन्दा
स्टुडेन्ट पपुलेसन है, त्यति सानो छ होइन। So people are also less inform, हामी जनजाति पनि पर्दैन होला जस्तो लाग्छ, I'm not sure है। अनि हाम्रो अब भनौँ लोसार जस्तो चिजहरू हुन्छ तर पनि मनाइन्न, किनभने I think lace population भएर पनि होला। सो थकाली भन्ने बित्तिकै अहिलेको जेनजी या आम जनताले चाहिँ के भन्नुहुन्छ, ए एउटा थाली भनेको दाल भात तरकारी सजाएर एउटा प्लेटमा राख्न थकाली भन्छन्, which is totally 100% wrong. Thakali भनेको एउटा जात हो जहाँ मुस्ताङ, लोवर मुस्ताङ भेगबाट बिलोङ गर्छ।
जस्तो यो चाहिँ लोवर मुस्ताङै हो होइन?
हजुर, लोवर मुस्ताङमा यो टुक्चे भन्ने गाउँ हो, मेरो ममको जन्मस्थल पनि हो।
ओके।
अनि one of the most famous 70s 80s 60sतिर one of the most famous गाउँ हो।
ओके।
चलेको, फेमस, कारोबार हुनेको चेक पोइन्ट।
ओके।
माथि टिबेटबाट आएको नुनको चेक पोइन्ट यहाँ हुन्थ्यो, तलबाट चामल आएको चेक पोइन्ट यहाँ हुन्थ्यो।
ए।
अनि I think all over the वर्ल्डमा अब 1800मा बार्टर सिस्टम भन्थ्यो, नेपालमा I think 50, 40-50 सालमा गाउँतिर भनौँ न, काठमाडौँ नभए पनि गाउँतिर बार्टर सिस्टम हुँदो रहेछ।
ओहो।
उताबाट टिबेटबाट नुन आउने, हामीले चामल ल्याएर साटासाट हुन्थ्यो। अनि यो चाहिँ चेक पोइन्ट। अनि 1960तिर यसलाई चाहिँ अहिलेका एक्सपर्टहरूले चाहिँ यसलाई वल स्ट्रिट पनि भनिन्छ।
ओके।
त्यो बेलाको कारोबार हुने, पैसाको चलखेल हुने ठाउँ एकदम।
ओके। त्यो नुनहरू माथिबाट आउने रातो नुन हो कि सेतो नुन आउँथ्यो?
सेतो।
सेतो नुन आउँथ्यो होइन?
हिमालयन सल्ट भन्छ।
त्यो ढिक्कावाला आउँथ्यो होइन?
हजुर, सेतो नै आउँछ, सानो सानो भन, ठुल्ठुलो भनौँ न। अब पिङ्क सल्ट चाहिँ I believe, I don't have that knowledge.
Okay.
जहाँसम्म लाग्छ मुस्ताङतिर अहिले पिङ्क सल्ट पनि छैन होला, जुन चाहिँ ठुल्ठुलो पाकिस्तानमा धेरै पाइन्छ। त्यो पिङ्क सल्टको one of the biggest trade पनि छ त्यतातिर।
ओके। अनि दक्षिणबाट चाहिँ चामल जाने भयो।
हजुर, ए साउथबाट।
नुन र ऊन माथिबाट आउने भयो होइन?
हजुर।
तलबाट चाहिँ जाने चाहिँ चामलहरू, तेलहरू जाने,
चामलहरू, चामल, अब विभिन्न गेडागुडीहरू, बिन्सहरू, हजुर।
गेडागुडीहरू जाने। सो तपाईँले अघि भनेको थाक खोला, मुस्ताङको थाक खोला, जहाँ चाहिँ थकालीहरूको चाहिँ बसोबास को केन्द्रीय स्थान, जहाँ चाहिँ थकालीहरूमा चाहिँ चारवटा चन भनिन्छ, भट्टचन, तुलाचन, शेरचन र गौचनहरू हुन्छ।
हजुर। बासोबासी। हजुर। र गौचन। हजुर।
तपाईँ चाहिँ शेरचनमा पर्नुभयो होइन?
हजुर।
अनि सो थकालीहरूको 12,000को पपुलेसन जनसङ्ख्यामा छन् नेपालमा भन्नुभएको छ। अहिलेको थकाली समुदायको युथहरूको चाहिँ एसपिरेसन के छ, उनीहरूले के खोज्छन्, अनि तपाईँहरूको के के कुराहरूमा, जस्तो तपाईँ पनि बाहिर बसेर आउनुभयो, आफ्नो थकाली समुदायको के के चिजहरू चाहिँ ओहो यो त हराउँदै गइरहेछ भन्ने तपाईँले महसुस भएको छ?
अब I can't say about other people, I can say about myself. मलाई चाहिँ के लाग्छ भने एकदम स्पेसली अब जात चाहिँ छ, when you born फादरको नाम पास हुन्छ, तर मेरोमा त होइन, अरू पनि देख्छु। त्यो माथि मेरोमा चाहिँ के छ भने भाषा एकदम डिमिनिस भयो जस्तो लाग्छ। अहिलेको I think Gen Z र यङ जेनेरेसनमा I think 80%ले भाषै बोल्दैन, बुझ्दैन बुझ्दैन भाषा। यस्तै लमा जाने, यस्तै सिचुएसनमा हुने भने I think by 10 to 20 years तपाईँको यो थकाली भाषा भन्ने डेमोलेसनै हुन्छ अनि सीमित त्यही थालीमा अड्किन्छ जस्तो लाग्छ मलाई।
थकालीको आइडेन्टिटी भनेको थकाली थाली,
थाली, and that's about it. भाषा हुन्छ हाम्रो, होइन, हाम्रो चार जातको कलर हुन्छ।
जस्तो ड्रेसअपहरू होला होइन, त्यो लुगाहरू अटायरहरू होला, चाडबाडहरू होला होइन, फुड त कल्चरल एउटा एलिमेन्ट भयो।
हजुर। हजुर।
जस्तो हामी यहाँ हामीसँग छ नि, यो चाहिँ हाम्रो थकालीको ड्रेस मिक्स्ड हो जस्तो लाग्यो।
अब यो चाहिँ अब तपाईँको मिक्स भन्छ नि, अब दौरा सुरुवाल लाउने, कोट लाउने त पहिला पुरानो चलनै हो।
अँ
अब वुमेनहरूको चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ भनौँ न।
अँ अँ
वुमेनको शैलीमा अलिक डिफ्रेन्ट हुन्छ। वुमेनको चाहिँ मैले दिने बिर्सेछु अथवा हामीले यो कुरा नै
अँ अँ हुनसक्छ, त्यहाँ हेरौँ त, अघि देखे जस्तो लाग्यो मलाई।
हो, that's it.
अँ होइन, ओके।
त्यो चाहिँ थकाली ड्रेस हो। यसलाई नकन चोलो भनिन्छ।
अँ अँ
डिफ्रेन्ट लेयर्स हुन्छ तपाईँको। अब
यो आफै बनाउँछन् होइन? त्यो आफै बनाउँछन् कि त्यसको छुट्टै बाट कहीँबाट आयातित हुन्छ?
जोमसोमतिर पनि बनाइन्छ, मार्फातिर पनि बनाइन्छ, पोखरातिर पनि बनाइन्छ। अब यसको ओरिजिन एक्ज्याक्टली अब मलाई चाहिँ इन्फर्मेसन थाहा भएन, तर उता मुस्ताङतिर पनि बनाइन्छ, अहिले पोखरातिर पनि बनाइन्छ। योमा नि एडनहरू भएको छ कि पहिला अब एक्ज्याक्टली यही हो। आजकल चाहिँ अब तपाईँको चाँदीको बेल्ट आउने, स्पेसली वुमेनहरूमा। This is evolving, everything एभ्रिथिङमा evolve हुन्छ कि जस्तो लाग्छ मलाई। खास त यही हो, हम्बेल, कन्ठी र फ्रमा भन्छ, त्यो नै हो खास।
जस्तो तपाईँहरूको बाजाहरू के हुन्छ, म्युजिकहरूमा के के हुन्छ थकालीहरूको?
हाम्रो एक्ज्याक्टली बाजा भन्ने त छैन। अब तपाईँको के पन्छी बाजा के के भन्ने सुनेको छु। हाम्रोमा चाहिँ अब उता गाउँतिर चाहिँ त्यस्तो बाजा भनेर हुँदैन।
ए,
बरु हामीले स्पोर्ट्सतिर जस्तै अब धनुबाण खेल्छौँ स्पेसल फेस्टिभलहरूमा, त्यो चाहिँ हुन्छ।
घोडा दौड पनि हुन्छ? हर्स रेस?
हाम्रो यो चाहिँ माथि अप्पर मुस्ताङतिर हुने खेल हो।
ए,
हाम्रोमा चाहिँ घोडा दौडहरू चाहिँ हुँदैन।
ओके,
अब बेसिक भलिबल त्यस्तो स्पोर्ट्सहरू त भइरहेको छ, तर थकालीको आफ्नो आइडेन्टिटी खालको गेम भनेरको छैन।
भलिबल।
बाजाहरू त्यही मादल सादल बजाइन्छ, which is very typical Nepali जस्तो।
मेजरली भनेको चाहिँ फुडले नै तपाईँहरूको थकाली समुदायको एटलिस्ट नाम होइन, पहिचान चाहिँ फुडले नै बनायो होइन?
I think so. हाम्रो एउटा एसओपी भनेको थकाली गर्ने चाहिँ थकाली भन्ने बित्तिकै के भन्दा दाल भात या Thakali, and that's about it.
परिकार।
अब खास फेमस पनि छ, अब फरेनर्सहरू हुन्छ, उहाँले पिएचडीहरू पनि गर्नुभएको छ थकालीमा, थकाली भेगमा, यो थाकोला भन्ने एरियामा। अब हाम्रो एकदम फेमस फेस्टिभल हुन्छ, कल ल फेवा भन्छ। ल फेवा भनेको एभ्री 12 इयर्समा हुने एउटा फेस्टिभल हो। त्यसमा देश विदेशका प्रिटी मच 80%, 85% सबै फर्किन्छ। त्यो बेला अब आफ्नो पितृहरूलाई पूजा गर्ने होइन, दाजुभाइहरू।
तपाईँहरू मनाङमा छैन होइन हाम्रो थकालीहरू?
होइन, छैन,
मनाङमा भएको शेर्पाहरूको र तपाईँहरूमा त फरक हुन्छ होला है?
धेरै फरक छ।
अनि यताको गुरुङसँग पनि मिल्दैन होला तपाईँहरूसँग?
हजुर, यतातिर तपाईँको होइन म्याग्दीको गुरुङ भयो, घान्द्रुकको भयो। हाम्रो थाकोला भेग भनेको तपाईँ जोमसोमबाट तल घाँसादेखि माथि एउटा स्ट्रेच छ कि थाक 700 थाक खोला भन्छ त्यो एरियालाई, थासाङ, त्यति नै हो।
त्यो तपाईँहरूको जस्तो थकालीहरूको सिमिलर मिल्दोजुल्दो कल्चर भएको समुदाय कुन हो?
अब रिसर्च अनुसार एक्ज्याक्टली पेपरमा त छैन, तर हामी चाहिँ तामाङ समुदायबाट छुट्टिएको भन्ने कुरा गर्नुहुन्छ।
ए हो है?
हजुर, अब मैले अब रिसर्च गरेर मेरा बाजेहरूलाई सोद्धाखेरि चाहिँ हामी थकाली भन्ने चाहिँ अराउन्ड 500 इयर्स पुरानो हो भन्नुहुन्छ। त्योभन्दा अगाडि चाहिँ उहाँले चाहिँ के भन्छ भने तामाङ समुदायबाट हामी छुट्टिएको भन्नुहुन्छ। र कति वर्डहरू भयो, कुराहरू जुन चाहिँ हाम्रो मातृ हुन्छ, मदर टङ होइन, थकाली भाषा हुन्छ नि, धेरै तामाङसँग मिल्छ।
ए भनेको यहाँहरूले लासो फ्याफुल्ला भन्ने नै हो कि तासीदले भन्ने
अब हामीले लासो भन्छ, तासी धलीहरू चाहिँ यता माथि शेर्पा भयो, यता तपाईँको माथि अप्पर मुस्ताङ मनाङको मान्छेले भन्छ।
शेर्पाहरूले? अब
हाम्रो चाहिँ आफ्नै भाषा हुन्छ।
ए अनि यो विषयमा चाहिँ जसले पिएचडी गर्नुभएको छ भन्नुभएको छ नि, स्वदेशीले गर्नुभएको कि विदेशीले गर्नुभएको?
हजुर, माइकल भिन्डिङ भन्ने डेनमार्ककोमा उहाँ हुनुहुन्छ।
माइकल भेन्डिङ। हजुर हजुर।
उहाँले चाहिँ हजुर थकाली भन्ने चाहिँ यो हिमालयन एथ्नोग्राफी भन्ने चाहिँ उहाँले पिएचडी गर्नुभएको छ।
हामीसँग एउटा इमेज होला यो विषयमा। इथ्नोग्राफी
र उहाँले त थकाली हामीले भन्दा राम्रो बोल्छ।
है।
हजुर, उहाँ चाहिँ 7-8 वर्ष उहीँ मुस्ताङमा बस्नु भएर अराउन्ड 500 पेजको उहाँले यो एउटा थेसिस लेख्नुभएको छ।
ए यो इमेज चाहिँ पनि थकाली ड्रेसको रहेछ है मनाङ।
हजुर, यो पक्का थकाली ड्रेस, I think यो 80s, early 80sको ड्रेस होला, Early 80को फोटो भनौँ न।
I see.
त्यो
भनेको नेपालीहरूले पिएचडी गरेको त्यस्तो छैन थकालीमा?
नेपालीले आफ्नो थकालीमा पिएचडी गरेको कोही पनि छैन।
अनि तपाईँहरूको समुदायकै कोही त्यस्तो थकालीहरू छ जसले academic राइटिङहरूमा, रिसर्चमा?
I don't think एकाडेमिकमा अब थकालीमै पिएचडी गरेको छैन, पिएचडी गर्ने होला धेरै छ अब डिफ्रेन्ट फिल्डमा भनौँ न, अलि मोडर्न फिल्डहरूमा गर्नु छ, थकालीमा चाहिँ छैन।
अब थालीमा फर्क्यौँ न, त्यो थाली चाहिँ कसरी विकृत भयो?
हजुर
विकृत भन्ने कि त्यसलाई चाहिँ भनौँ न त्यो मोडर्नाइज भनौँ न त्यसलाई होइन,
हजुर, विकृत नभनौँ, मोडर्नाइज भनौँ। हजुर हजुर हजुर,
त्यसको अर्को भर्जन भनौँ न होइन। अनि त्यो काठमाडौँमा तपाईँ 10-15वटा थकालीमा हिँड्नुभयो भने, अर्थात् ल 100वटा थकाली भान्साघरमा जानुभयो भने कतिवटा साँच्चीकै ट्रु थकाली भान्साघर भेटाउनुहुन्छ होला पर्सेन्टेजमा?
मैले 100मा तपाईँले धेरै भेटाएँ 30% ट्रु थकाली, जहाँ चाहिँ थकालीले रन गरेको doesn't mean has to be true, तर ट्रु त थकालीले नि दिन्छ होइन, अरूले नि दिन सक्छ। तर I think यो कुजिनमा चाहिँ डिप नलेज भएन भने चाहिँ अलिकति नमिठो होइन, गाह्रो हुन्छ जस्तो लाग्छ। किनभने एक्ज्याक्ट थकाली मानौ मैले पनि सिजनालिटी भएर भेजिटेबलहरू मैले रायो साग नदिएर एकताल मैले भेन्डीको सिजन थियो, भेन्डी दिँदाखेरि एउटा कस्टमर आएर मलाई भन्छ, बाबु यो त थकाली होइन भन्नुभयो उहाँले। उहाँ एकदम राइट पनि छ र उहाँ रङ पनि छ। भेजिटेबल भनेको सिजनालिटीमा तपाईँको फर्सीको मुन्टा हुन्छ कि होइन, रायोको साग हुन्छ कि फापरको साग हुन्छ कि भन्नेमा डिपेन्ड गर्छ। अनि मैले तपाईँलाई थकाली खाने बेलामा तपाईँलाई मैले रातो दाल दियो या पहेँलो दाल दियो भने तपाईँले पनि यो थकाली होइन नि भन्नुहुन्छ, त्यहाँ पनि रङ र राइट नै हुन्छ भन्ने कुरा चाहिँ there is no specific rule. 2 + 2 4 हुन्छ कुनै पनि संसारमा गए पनि। अनि हजुरले 100वटा थकालीमा एट 1.80 to 90 Thakali different हुनसक्छ। अहिले चाहिँ थकाली जात होइन, एउटा थाली हो, त्यहाँ चाहिँ परिकार सजाएर दिनेलाई नै थकाली भनिन्छ।
ए भनेको टिपिकल थकालीमा जे जे परिकार दिन्छ त्यो चाहिँ बिस्तारै त्यसमा थपिएको छ र केही हराएको पनि छ।
हजुर, धेरै चिज हराएको छ, अब नयाँ नयाँ थपिएको छ, जस्तै करेला फ्राई, भुजी भने त करेला फ्राई भनेको which is not Nepali, it's like more Japanese, बियरसँग खाने। अब भुजिया भनेको, आलु भुजिया भने it's not Nepali, it's more South Indian स्टाइलको खाना भयो।
अनि तपाईँको त्यसो भए त थकाली शब्द मात्रै मान्छेहरूले बेचिरहेछन्, थकालीको टिपिकल जुन थाली बेच्नुभन्दा पनि जस्ट यसको ब्रान्ड मात्रै बेचिरहेछन् भनेर बुझ्नु पर्यो।
हजुर, त्यस्तो भइरहेछ र सबैले अब we are copy cat, copy गरेको छ, होइन? अनि तपाईँको एनी थकालीमा गयो भने तपाईँले भन्नुभयो जस्तै दसैँमा जानुहोस्, दसैँमा डिफ्रेन्ट परिकार पाउँछ। अनि त्यहाँ स्पेसिफिक थकाली भनेर नै चिनाएको छैन र मान्छेले चिनेको पनि छैन, लेस इन्फर्म। एन्ड प्लस दाल भातमा जहाँसम्म लाग्छ 10 आउट अफ 9ले रिसर्च गर्दैन, मेरो बजेट कति छ, 10-12वटा परिकार हुनु पऱ्यो, घिउ च्वाइँ गर्नु पऱ्यो, मेरो पेट भर्ने चाहिँ एउटा उद्देश्य हुन्छ, एट अ अफोर्डेबल प्राइस तपाईँको कति छ, होइन? And that's about it. मैले आज अनौठो खाउँ, होइन, डिफ्रेन्ट अथेन्टिक टेस्ट खाउँ भन्ने चाहिँ I think we are not in that category, होइन? कफीको जतिको एउटा व्यवसाय र बिजनेस र तपाईँको वान्ट्सहरू डिफ्रेन्ट छ नि, कसले एक्सप्रेसो खान्छु डबल सट भन्छ, कसले क्यापुचिनो, कसले माकियातो लाते खानुहुन्छ नि, त्यो थकालीमा आएको छैन जस्तो लाग्छ कि। सिम्पल थिङ, कालो दाल हुनु पऱ्यो, भात हुनु पऱ्यो, पापड हुनु पऱ्यो, तपाईँले मलाई मासु दिन्छ, घिउ हाल्न पऱ्यो, एन्ड that's about it. एउटा एकदम एउटा सर्कलमा सीमित छ, त्यो भएर आउट अफ बक्समै हेर्दैन जस्तो लाग्छ कि।
यो मुस्ताङ आलु पनि एकदम पपुलर छ कि, जस्तो कुनै ठाउँमा गयो भने मलाई मुस्ताङ आलु दिनुहोस् न भन्छन् मान्छेले, चाहिँ आलु दिन्छ काभ्रेको, अनि सोधिन्छ कहाँको आलु हो भनेपछि मुस्ताङकै आलु हो भनेको, होइन होइन यो परतिरको आलु हो नि भन्छ क्या मान्छेहरूले।
अब डिपेन्डिङ अन सिजनालिटी हामीले चाहिँ अब as a Mona Lisa as a brand we try to cater मुस्ताङबाट ल्याएको मुस्ताङको आलु। यो हजुर, सिजनमा सकेसम्म त्यो दिन्छौँ।
तपाईँहरूले मुस्ताङकै आलु दिनुहुन्छ?
र मुस्ताङको आलु भनेर मुस्ताङबाट ल्याउनु होइन कि यसलाई चाहिँ way of cooking, way of style हो, होइन? तपाईँले अब बोलोनेज भन्दा रेड सस हुन्छ, होइन? कार्बोनारामा चाहिँ तपाईँको व्हाइट सस हुन्छ। That's a style of cooking. पास्तालाई different स्टाइलले पकाउने हो।
यही त हो नि होइन तपाईँहरूले बनाउनु भएको मुस्ताङ आलु?
हजुर, मुस्ताङ आलु भनेको के भन्छ भने एउटा डल्लो आलुलाई फ्याक्क पारेर घिउमा पकाउने, एउटा क्लासिक स्टाइल, पुरानो थकाली स्टाइल, घिउमा पकाउने अनि घिउमा फ्राई गरेर सिम्पल टिम्बुर सुप हुन्छ या बेस्ट चाहिँ लसुनको छोपसँग दिने हो।
ए
That's typical मुस्ताङको आलु भन्छ त्यसलाई चाहिँ।
तर अहिले के देख्नुहुन्छ?
अहिले चाहिँ तपाईँको वेजेस बनाएर अब च्वाइँ च्वाइँ गरेर प्याज हालेर गोलभेडा हालेर तपाईँलाई it's very different मसालेदार बनाएको छ। र टु सर्टन एक्सटेन्ट कति मान्छेले I think typical थकालीमा नभएर अरू ठाउँमा जे पनि यही दिन्छ र तपाईँले जे खायो त्यही खोज्नुहुन्छ। कति गेस्टहरू चाहिँ उहाँहरू चाहिँ अलिकति ए मुस्ताङ आलु यस्तो हुन्छ र भन्नुहुन्छ। And I'm not here to teach them a lesson of what is Mustang aloo and what is this, होइन? उहाँहरू खाना आएपछि मैले उहाँहरूको टेस्ट अनुसार बनाउन खोज्छु, तर मेरो मोनालिसामा चाहिँ this is typically the way we serve and that's how it should be served.
त्यो मुस्ताङ आलु भनेर कस्तो मान्छेहरूले त्यो पनि जसरी थालीले ब्रान्ड जसरी आफ्नो लग्यो, मुस्ताङ आलुले पनि त्यस्तै खालको आफ्नो ब्रान्ड लिएको देखिन्छ होइन, ब्रान्ड बनाएको देखिन्छ। जुनसुकै आलु बेच्नु जसरी तपाईँले फ्राई गर्नुहोस्, सानोमा बनाउनुहोस्, ठुलोमा बनाउनुहोस्, गोलोमा बनाउनुहोस्, चेप्टोमा बनाउनुहोस्, तर तपाईँलाई मुस्ताङ आलु भनेपछि आलु आयो मुस्ताङकै आयो भन्ने खालको महसुस गराइदिने, अनि त्यसले राम्रै मार्केट लिएको देखिन्छ।
मार्केट एकदम राम्रो छ तपाईँको। I think out of 100 restaurant तपाईँले 95 रेस्टुरेन्टमा मुस्ताङ आलु भन्ने एउटा आइटम देखिहाल्नुहुन्छ। I don't know how they cook it, उहाँहरूको प्रेजेन्टेसन, कुकिङ स्टाइल, रेसिपी कस्तो हुन्छ, तर एउटा चाहिँ हुन्छ तपाईँको एउटा नर्मल रेस्टुरेन्टदेखि 5 तारे होटलसम्म मुस्ताङ आलु भेट्छ।
Why do think कि यो मुस्ताङ आलुले नै यस्तो ब्रान्ड किन बनायो? यो बाहेक अरू कुनै ठाउँमा आलु खाँदैन थिए, आलुको परिकार बन्दैन थिए भन्न सकिन्छ? नेपालमा त उच्च हिमाली पहाडी क्षेत्रमा त आलु प्रशस्त उत्पादन हुन्छ होइन, आलु नै खाने हो, भातभन्दा बढी कार्बोहाइड्रेट पाइने आलुमा हो होइन। सो किन मुस्ताङ आलु नै यस्तो ब्रान्ड, त्यो परिकार नाम के मुस्ताङ आलु किन भन्नु पर्यो? आलु नै भन्दै हुन्थ्यो होला, मुस्ताङ किन आयो? मनाङ आलु भन्न पाए हुन्थ्यो, हुम्लाको आलु भन्न पाए हुन्थ्यो होला, अरू केही आलु भन्न पाए हुन्थ्यो, त्यो किन भयो जस्तो लाग्छ? What do you think?
अब जस्तै अब for example when my mom started Mona Lisa, यो कन्सम्ब मुस्ताङ आलु भनेको चाहिँ one of the most famous and sold item. Out of 10, 9.5ले यो दुईवटा आइटम लिएकै छ।
फ्राइड हो, घिउमा हो, मन नपर्ने त कुरै आउँदैन। So that's first of all, हामी आलु मन पराउँछौँ, त्यो माथि घिउमा पकाएको त त्यतिकै रुचिहाल्छ। So whatever you like it, you tend to order more. अनि अरू ठाउँमा हामीले जुनै पनि रेस्टुरेन्टमा गएर मोमो र चाउमिन किन हामी त्यो गर्छौँ, थकालीमा जाने बित्तिकै स्न्याक्समा तपाईँको अटोमेटिकली यो मुस्ताङ आलु फेमस भइरहेको छ कि every restaurant makes it, every restaurant gives it. त्यो भएर सबको फर्स्ट चोइस नै त्यही आउँछ कि तपाईँको मुस्ताङ आलु। अब कसरी फेमस भयो, I have no idea. अब मेरो ममले 40 इयर्स भइसक्यो खास बेच्या हो, मेरो मम्मीको क्रिएसन भनौँ न। यो चाहिँ हाम्रो भान्सामा बन्ने, किचनमा बन्ने चिजहरू हो, पाहुनालाई दिने चिज हो। ममले चाहिँ why not आफ्नो सिपलाई चाहिँ रेस्टुरेन्टको मेन्युमा ढालौँ र बेचौँ भन्दाखेरि it just took off.
जस्तो यो त तपाईँहरूको पहिलो पाहुनामा आएको बेला दिने घरको एउटा किचनमै हो नि त, किचनको कुरा हो नि त।
हजुर हजुर, भेरी सिम्पल।
तपाईँहरूले यसलाई मार्केटमा त आएको थिएन नि।
हजुर, थिएन थिएन।
तपाईँले भनिरहनु भएको छ कि मोनालिसा तपाईँहरूले पोखरामा सुरु गरेको भान्सा जो चाहिँ थकाली भान्सा घर,
हजुर हजुर हजुर,
सम्भवतः तपाईँले मलाई अफ the record भने अनुसार सबैभन्दा पहिलो पटक चाहिँ यो थकाली फुडको, थकाली यो भनौँ न तपाईँको मुस्ताङ आलुको यो जति ब्रान्ड भयो यसकोमा तपाईँको मम्मीको ठुलो एउटा आफ्नो योगदान छ, राइट
योगदान एब्सोल्युटली, म त्यो गर्वसाथ भन्छु त्यो चाहिँ।
होइन?
हजुर
यसको ब्रान्डिङ गर्नमा यो जसरी आज हामीले सुनेर यत्रो जहाँ पनि मुस्ताङ आलुदेखि लिएर थकाली भान्साघर देखिन्छ, यसको पछाडि कसैले मार्केटमा थाक खोलाको चिजलाई आएर मार्केटमा चाहिँ प्रवेश गराएको यहाँको मम्मीको ठुलो योगदान भयो छ नै, उहाँ नै लिडर हो त्यसको लागि, राइट?
हजुर हजुर हजुर।
अब मेरो प्रश्न चाहिँ यो मुस्ताङ आलु खासमा चाहिँ मुस्ताङमा को आउँदाखेरि दिने गरिन्थ्यो, कसलाई दिने हो, खासमा के प्रयोजनमा यो आलुको परिकार दिइन्छ, सबैले नर्मलले खाने हो कि पाहुनालाई दिने हो कि या विशिष्ट व्यक्तिलाई दिने हो कि कसरी यो चाहिँ यो तपाईँहरू थकाली समुदायभित्रै यो परिकारको आविष्कार भयो कि?
सो फर इन्स्टेन्स अब तपाईँको टिमुर आलु भन्छ, दाल भातसँग खाइन्छ, that's simple. Family छौँ, अब के स्पेसल ओकेजन हुनु पऱ्यो, त्यसमा चाहिँ योमा घिउ भनेको एक्सपेन्सिभ थिङ्स पहिला, अहिले पो छापछाप पाउँछ, एक्सपेन्सिभ थिङ हो। सो पाहुना आउने बेलामा टक्राउने भन्छ नि हामीले एउटा चिज हो, त्योमा चाहिँ यो what is the best item, घिउमा आलु इजिली एभाइलेबल, मिठो पनि, सबैले रुचाउँछ पनि।
हो,
सो यो सुनमा सुगन्ध जस्तो आइटम भयो कि। सो हामीले भान्सामा हाम्रो पाहुनालाई दिने आइटम हो यो। अनि हजुर एकदम पाहुनालाई त दिनै पर्यो, हजुर पाहुनालाई दिने हो।
ठुलो मान्छेलाई पाहुना, ओके, ए
अब हामी पाहुनाले चाहिँ हाम्रो घरमा अब 5 चोटि पाहुना आयो भने चाहिँ हामीले 5 चोटि नै त्यो दिन्छौँ कि, किनभने स्पेसल आइटम हो त्यो, होइन।
ए
अब घरमा हामी फ्यामिली छ भने त रेगुलर सागपात के छ, भेजिटेबल के छ, त्यो खाने भन्यो।
भनेको त्यो पाहुनालाई विशेष सम्मानका लागि दिइने परिकारको नाम मुस्ताङ आलु।
हजुर एब्सोल्युटली हजुर। खास त हाम्रो चाहिँ अब प्ला भने तरकारी हो, आलु हुन्छ। अब यसलाई चाहिँ एउटा क्रिएटिभ नेम त दिनु पऱ्यो। आलु हामीले पहिला मोनालिसा मुस्ताङबाटै आउँथ्यो, किनभने वान अफ the best आलु, म नेपालमा वान अफ the best आलु नै भन्छु मुस्ताङको, होइन। त्योलाई हामीले पाहुनालाई घिउमा पकाएर घिउमा फ्राई गरेर दिन त्यो जस्तो राम्रो रेस्पेक्ट चाहिँ अलि हुँदैन जस्तो लाग्छ मलाई।
त्यो बाहेक अरू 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 परिकारहरू कस्तो कस्तो बेला कसलाई कसलाई दिने गरिन्छ?
अब कन्सम्ब भन्ने दिइन्छ, तपाईँको यो ढेँडो पकाएर ढेँडोलाई चुचुचु बनाएर त्यो पनि घिउमा फ्राई गरिन्छ, होइन।
कन्सम्बा भने ए ए जस्तो
मैले फोटो पनि देखाउँछु। अनि यो चाहिँ it's a very फापरको स्न्याक्स हो कि तपाईँलाई, किनभने यो त्यतिकै म आज कन्सम बनाउनु भनेर हुँदैन, पाहुना आयो भने सम्मान गर्ने स्पेसल चिज हो।
ए Okay
And then this also 40+ years मम्मीले रेस्टुरेन्टमा मेनुमा हालेर सुन्नु भनेको अहिले एभ्री थकालीमा छ। अब कसले जान्ला, कसले रेसिपी कम्प्लिट छैन, कसले के छैन, त्योमा आफ्नै ठाउँमा छ, तर दिइन्छ पनि यो।
ओके। अनि अरू त्यो बाहेक पिउने कुराहरूमा के दिइन्छ?
अब पिउने कुरामा तपाईँको सिम्पल पानी हो, होइन। को कोले अब हाम्रो लोकल भन्नुहुन्छ नि, मुस्ताङमा चाहिँ उवाको लोकल पाइन्छ।
उवा, ओके,
उवाको जुन चाहिँ it's a grain हो, अनि इङ्ग्लिसमा राया भन्छ।
I C.
यसलाई अब तपाईँले लोकल बनाएर टक्राउन सकिन्छ। अब थकालीले चोखो पानी गरिन्छ, तर मर्दा हुन्छ या सुखको टाइममा हामीले जहिले नि रक्सी नै चलाउँछ प्योरेस्ट फर्ममा।
तपाईँको मम्मीले झन्डै 4 डिकेड 4 डिकेड मोनालिसा रन गर्नुभएको छ। तपाईँको आफ्नै पनि झन्डै यसो हेर्दाखेरि 60-70 वर्षको अनुभव छ होइन? अनि यो बिचमा चाहिँ हजारौँ लाखौँ कस्टमरहरू तपाईँहरूको किचनमा आउँछन्, खान्छन्। तपाईँले यसो अब्जर्भेसन गर्दाखेरि चाहिँ नेपालीहरूको फुड हेबिट के छ कि, जस्तो आएर खाएर खाने तरिका होइन, अनि त्यतातिर जाउँ न, अब हाम्रो फुड बिहेभियर कस्तो, फुड इटिङको बिहेभियर
I think हाम्रो नेपालीको food behaviour I think changes ल्याउनु I think it's very important. It's about time. अहिले हामीले हाइजेनिक फुड भन्छौँ होइन, किटो डायट भन्छौँ, फास्टिङ भन्छौँ। I think हामीले जुन चाहिँ कन्ज्युम गर्ने शैली छ नि, I think it's not the right style जस्तो लाग्छ मेरोमा। जस्तै अब
जस्तो के के देख्नु भएको छ हामी नेपालीहरूले के गरिरहेका छन्, जस्तो हजुरले एक्सप्लेन गरेर यो चाहिँ गर्नु हुँदैन थियो भन्ने किसिमले?
जस्तै हामीले पोर्सन वाइजमा दाल भात तरकारी मासु हुन्छ, त्यहाँ चाहिँ म प्रिडोमिनेन्टली हामीले 80% बढी भात खान्छौँ। I think portion wise I think तपाईँले डाइजेस्ट गर्नु नगर्नु आफ्नो ठाउँमा छ, जहाँसम्म लाग्छ अहिले सबैले गर्छ, तर प्रोपोर्सन वाइज चाहिँ I think that's not the right amount लाग्छ।
ए, खानुपर्ने कति हो?
अब तपाईँले भन्नुभयो नि भात तपाईँको 80% होइन 50%।
ओके,
अब 50% खानुहुन्छ भने फेरि नेपालको एउटा यो जुन चाहिँ एउटा शैली छ नि त्यो नै बिग्रिन्छ। 50% भने थाप्न पाएन होइन, मान्छेले थकालीमा थाप्न पाएन या दाल भात थाप्न पाएन त मजा आएन भन्ने पनि हुन्छ।
थपी थपी दाबेर खाने भन्ने हुन्छ, पेल्ने हुन्छ कतिमा त, पेलेर खाऊ भाइ, पैसा तिरेको छ पेलेर खाऊ भनिन्छ।
हजुर, तपाईँको अब हजुर, it's not the best word. हजुर हजुर हजुर, मैले चाहिँ राइट अमाउन्ट खाने, मिठो खाने होइन, मिलाएर खाने। We eat good food but we just don't know how to.
जस्तो विजयजी कस्तो छ भने हाम्रो त कस्तो हुन्छ भने त्यो सगरमाथा त्यो भातको हुन्छ नि, त्यो पहाड बनाउने, अनि यो अनि त्यो माथिबाट हात हालिदिने हो कि, माथिबाट होइन।
हजुर, घिउ हालेर।
अनि त्यो त्यस्तो चलन छ नि त। अनि अघि तपाईँले भन्नुभयो त्यो त्यसमा सबैभन्दा त्यसको मात्रा चाहिँ के हुन्छ, भातकै मात्रा बढी हुन्छ।
हजुर
अनि त्यसपछि दुईचोटि तिनचोटि, किनभने पैसा तिरेको छ नि 500-700 रुपियाँ, अनि किन नखाने भनेर पेल्नसम्म त्यो माथि आउनसम्म होइन, त्यसरी हामी खाने गरिन्छ।
हजुर हजुर, वर्थ अफ मनी भन्छ। बेसिकली यस I understand, हजुरहरूको दुःखको मनी हो, I totally understand. तर I think health is more important than what you consuming.
त्यो हेल्थको perspective. Okay.
Right amount, right शैलीमा। थकालीको तपाईँको हामीले जुनै परिकार दिएछ नि, तपाईँको प्रोटिन बेस होइन, गेडागुडी बेस होइन, फाइबर बेस, पिकल बेस, सबै मिलाएर दिएछ कि। जहाँसम्म मलाई लाग्छ if you consume just the right amount, जुन चाहिँ एउटा नथाप्ने चाहिँ, I think that will do significantly बडीको न्युट्रिसन भ्यालु चाहिँ दिन्छ जस्तो लाग्छ। Because Japan, अब तपाईँलाई मैले अहिले भने जापानमा एउटा रुल छ कि 80-20 भन्ने रुल हुन्छ, त्यहाँ स्पेसिफिक जापानिज टर्म छ, मैले बिर्सेँ। अनि जहिले पनि स्टमक 80% फुल भने मिन्युभर गर्न र हामीले सोच्नलाई र एनी टास्क गर्नलाई सजिलो हुन्छ जस्तो लाग्छ।
ओके।
किनभने तपाईँको ट्याङ्की नै तपाईँको 100% भेट्यो भने चाहिँ फेटिक, अब तपाईँलाई जाँगर नलाग्ने भन्ने कुराहरू पनि आउँछ होइन। अनि प्लस हाम्रो यो खाने बानी कस्तो छ भने लन्च खाएपछि मलाई आधी घन्टा रेस्ट गर्ने अथवा होइन सुत्ने भन्ने कुरा छ।
सुत्ने
अब अफिसमा पाउँदैन होला, तर हामी नेपालीले किनकि एउटा वे नै खोज्छौँ जस्तो to rest, to do certain things.
होइन, खाएपछि मलाई निन्द्रा लाग्यो यार भन्ने सबैले हुन्छ नि, त्यो बायोलोजिकल्ली त्यस्तै हो कि त्यो बेला चाहिँ कस्तो खालको एक्सन गर्नुपर्छ। कतिजना मान्छे खाइयो यार अब त अलि भन्छ नि निद आउँछु, त्यो हाम्रो खानाले त्यस्तो गरेको हो कि खाइसकेपछि हाम्रो बडीले रियाक्ट त्यसरी नै गर्ने हो?
I think psychologically अब I can't say this is a very doctor term छ, मैले यसलाई एक्सपर्ट दिन सकिनँ, तर पनि खाना त फ्रेन्चले पनि खान्छ, जापानिजले पनि खान्छ, उहाँलाई सुत्दैन नि भन्ने कुरा हो। I think this is very cultural thing जस्तो लाग्छ। खाएपछि चाहिँ एकताल पावर न्याप हुन्छ कि तपाईँको आधा घन्टा हुन्छ कि मलाई रेस्ट चाहिन्छ भन्ने चाहिँ I think cultural thing हो। बाजे, ड्याड, साइला बुवा सबैले गरेको चिज हो। अलिक अलिक गर्छ, कहिले गर्दैन, तर प्रिडोमिनेन्टली I think Nepali सोसाइटीमा धेरैले गर्छ यो चिज।
त्यसको चाहिँ असर के के हुन्छ त्यस्तो गर्दाखेरि हाम्रो बायोलोजिकली बडीमा?
अब त जहाँसम्म लाग्छ म of course I'm not a doctor, I can give a expert answer, तर मलाई के लाग्छ भने in order to eat properly you should eat right. अब त्योमा राइट भन्ने एक्ज्याक्टली कति अमाउन्ट मलाई थाहा भएन, तर आफ्नो ज्यानले भ्याउन सक्ने भन्दामा 80-20 is the best formula त्योमा चाहिँ, and then you allow to digest any food. I think the style of इटिङमा चाहिँ अलिकति चेन्जेस ल्याउनु पर्छ कि भन्ने चाहिँ मेरो स्ट्रङ बिलिफ छ। हामीले दाब्ने भन्ने कुरा गर्छौँ, एकदम पेट भर्ने गरेर खान्छौँ, it's a very wrong concept जस्तो लाग्छ।
दाबेर खाने, पेलेर खाने भन्नु।
हजुर हजुर, त्यो माथि रेस्टुरेन्टमा गएर त that's even different. मैले पैसा तिरेछ अथवा मैले पैसा तिरेछ, आज त म भइपूर्ण फाइदा लिन्छु भन्ने हुन्छ। आज अनौठो खाउँ, आज मिठो खाउँ, त्यो शैलीतिर गएको छैन कि जस्तो लाग्छ। अनि we need to change जस्तो लाग्छ। र मेरो
यदि ठाउँ भएको भए अर्को बोरामा पनि हालेर ल्याउँ, घरमै खाउँ भन्ने खालको।
हजुर अब जोकिङमा तपाईँले भने जस्तै पायो भने प्लास्टिकमा पाइन्छ भने लानु पनि हुन्छ। These are our style होइन,
किनभने थपेर पाइन्छ नि त त्यही अमाउन्टमा।
एब्सोल्युटली।
अरू चाहिँ तपाईँले के पाउनुभयो भिन्नता? जस्तो तपाईँले 17 वर्ष अमेरिकामा जापानिज कम्पनीहरूसँग, स्पेसली जापानिज कल्चरसँग, त्यहाँको एकदमै फेसिनेटिङ लागेको चिज तपाईँलाई के हो? अनि त्यो चिज एटलिस्ट थोरै भए पनि नेपालीहरूले सिक्न पाएको भए कति राम्रो हुन्थ्यो भन्ने खालको तपाईँलाई आफ्नो रिफ्लेक्सन होला नि।
अब मलाई चाहिँ अब यही भातको विषयमा धेरै अब ज्ञान पनि भयो, प्लस is FMB हो। मैले यहाँ आएर 4.5-5 वर्ष मैले यो थकाली चलाउन सुरु गरेँ, इभन that. अनि मैले I think मेरो अघि भनेको शैलीमा अलिकति डिफ्रेन्सिएट हुन पऱ्यो कि स्टाइल अफ इटिङ होइन। I think जापानिजले पोर्सन सानो होइन, उनीहरूको जस्तो हाम्रो पनि खाना सेम छ, 10-12वटा परिकार छ, फाइबर, प्रोटिन।
भात पनि खान्छ नि होइन?
हजुर खान्छ। अनि उहाँको भातको क्वान्टिटी हाम्रो घरमा आकाश जमिनको फरक हुन्छ होइन। So I think what we eating is a perfect diet, तर it's all depends on how much we इटमा फरक पऱ्यो कि। धेरै नै हामीले 80-20 होइन 110तिर पुग्छ होइन। सो I think त्यही अनुसार हामीले ब्रेकफास्ट खाने त्यस्तो इम्पोर्टेन्ट चलन पनि छैन, बिहानै 9:30 बजी खान्छौँ।
एकैचोटि ट्याङ्की भर्ने, साँझतिर फेरि भर्ने।
हजुर हजुर। सो that's तपाईँको शरीरमा जति भर्यो I think त्यसले चाहिँ आफूको तपाईँको मस्तिष्क भयो, थिङ्किङ पावरमा अलिकति स्लो प्रेसर लाउँछ कि जस्तो लाग्छ। किनभने हाम्रो नेपालमा खाने बित्तिकै अल्छी लाग्यो, निन्द्रा लाग्यो भन्छ, तपाईँको त्यही हिसाबले ब्रेन चल्ने हो, because you telling your brain to act how you want to act. So निन्द्रा लागेपछि तपाईँको ब्रेन त्यस्तो ऱ्यापिडली फङ्सन पनि गर्दैन। सो I think हाम्रो स्टाइल, इन्ग्रिडियन्ट्स, तपाईँको क्वालिटीमा पर्फेक्ट छ। It's just the क्वान्टिटीमा अलिकति हाम्रो थाप्ने चलन छ नि। संसारमा कुन खाना थाप्न पाउँछ होला र भन्नुहोस् त? न इटालियन थाप्न पाउँछ, न जापानिज थाप्न पाउँछ।
थपेकोमा तिर्नुपर्छ, एक्स्ट्रा तिर्नुपर्छ।
हजुर एक्ज्याक्टली। अब नेपालमा चाहिँ we it थाप्न पाउने, एभ्रिथिङ थाप्न पाउने। I think मासु थाप्न पाउने भए त it's a kind joke, मासु थाप्न भए त एभ्री बिजनेस डाउन हुन्छ, तपाईँको 100% थकाली लस हुन्छ मासु थाप्न पाउने भए। So it's a funny thing, business गर्नु पऱ्यो अनि त्योमा चाहिँ अब मासु नथाप्ने भन्ने कुराहरू हुन्छ। सो यो चाहिँ एउटा खेलठाटा जस्तो, तर
यो थाप्ने कहाँबाट, यो कसले चाहिँ सुरु गरिदियो जस्तो लाग्छ? किनभने यो थपेर खाना खुवाउने होइन, अनि कसले चाहिँ सुरु गर्यो होला? What do think?
खास यो चाहिँ घरको शैली हो सर। अब हजुर हजुर, त्यसले चाहिँ अब फर इन्स्टेन्स इटालीमा नि पास्ता भने घरमा पनि थाप्न पाइन्छ।
ए घरमा त पैसा तिर्नु परेन, पाहुनाले थपी थपी दिनु पायो। ए आइसी।
अब आमाले बनाउँछ छोराछोरीलाई you want more भनेर थाप्न पाइन्छ, तर रेस्टुरेन्टमा पाइँदैन। रेस्टुरेन्टमा एउटा डिस हुन्छ एन्ड that's about it. तपाईँलाई you want to eat more, you pay another price. घरको चाहिँ अब विभिन्न स्टाइल अथवा वे अफ इटिङ हुन्छ, तर रेस्टुरेन्टमा त it's a different thing and Nepal is the only country in the world.
अब यो कुरा चाहिँ पब्लिकमै जाने कुरा हो। अब यो भनेपछि भोलिदेखि फेरि रेस्टुरेन्टहरूले थपेर दिन बन्द गरिदियो भने कस्टमरहरूले रिसाउला नि तपाईँलाई नि फेरि।
एक्चुली टुक्चे भन्ने रेस्टुरेन्टले I think 8-10 years अगाडि सबै भात दाल तरकारी अचार सबै थपेको पैसा लिनुहुन्थ्यो, एक्स्ट्रा चार्ज गर्नुहुन्थ्यो।
ए
I don't know who started giving the same way of घरमा जे पनि थाप्न पाउने भनेर। सो now अहिले सिचुएसनमा यस्तो भइसक्यो कि तपाईँको buy 4 thali get 1 free भइसकेको।
थप्नु भएन भने तपाईँकोमा कस्टमर पनि नआउने भयो।
थप्न थिएन भने त सिधै it's like हामीले त एकदम क्रिमिनल क्राइम गरे जस्तो हो। So it's funny thing, but it's Nepali culture, you have to accept it.
तपाईँले इन्ट्रेस्टिङ लागेको पाँचवटा जापानिज कल्चरको चिज जुन चाहिँ साँच्चीकै तपाईँलाई मन परेको कुरा पाँचवटा बुँदामा भन्नुहोस् न।
अब उहाँहरूको समय, खाना पोर्सन, रेस्पेक्ट, टाइम। अनि नेपाल जापानमा एउटा एकदम अचम्मको कुरा मैले थाहा पाएको छु कि तपाईँको पार्किङ लट हुन्छ नि, तपाईँको पार्किङ लटमा मेन गेटमा पार्किङ हुन्छ। म पहिला आएँ भने म पछाडि गएर पार्क गर्छु कि, अनि मैले के सोच्दो रहेछ भने चाहिँ मभन्दा मेरा साथीभाइहरू ढिलो आयो भने चाहिँ अगाडि पार्किङ गर्न पाएँ त ढोका त्यहीँ नजिकै छ अनि छिटो पुग्ने भयो भने त्यस्तो सोचाइमासम्म पुग्छ कि जापानिजहरू।
इन्ट्रेस्टिङ।
हामी त अगाडि आयो, ढोका अगाडि छ, म अगाडि प्याक गर्छु, किनभने मलाई त दुई स्टेप हुने पुग्यो। जापानिजहरू चाहिँ 100 फिट पछाडि रोक्छौँ कि सोच्छौँ कि मभन्दा ढिलो आउनेहरूलाई केही अब प्रब्लम हुन्छ नि, त्यो भएर ढोकाको ठ्याक्क अगाडि पार्किङ गर्न पाओस् भनेर उनीहरू त्यस्तो सोच्दो रहेछ कि। We think beyond what we capable. हामी नेपाली चाहिँ मै अगाडि जाउँ, मेरो लाइन अगाडि होस्। नेपालमा क्यु सिस्टमै छैन कि हामीले भन्नुपर्छ कि कुनै कार्यालय जाउँ या क्युमा बस्नु it's a basic etiquette हो नि। सो हाम्रो बेसिक एटिकेटमा चाहिँ हामी धेरै पछाडि छौँ जस्तो लाग्छ।
तपाईँले अस्ति पनि भन्नुभएको थियो अफ the record, जस्तो मान्छे चिन्ने दुईवटा कलरहरू हुन्छ, एउटा चाहिँ डाइनिङ टेबलमा, एउटा चाहिँ सडकमा भन्नुहुन्थ्यो। अब त्यसको भन्नुहोस् त, डाइनिङ टेबलमा भनेको के हो, सडक भनेको के हो?
हजुर, अब फर इन्स्टेन्स अब I think हामी चाहिँ बिहेभियर हुन्छ नि, खाना खाएर भात चपाउँदै बोल्ने भन्ने कुराहरू होइन। अब नेपालमा खाना खाने समयमा बोल्ने एकदम बोल्छौँ हामी है।
बोल्ने मात्रै होइन, झगडै हुन्छ नि, खाना खाँदा झगडा गर्ने हो।
अनि होइन कहिले खाना, अनि हाम्रै मान्छेमा मैले हातले खाएन चम्चाले खाएन, कस्तो खालको नेपाली हो तपाईँले चम्चाले खाएन, के अरे भात पनि चम्चाले खान्छ भने हाम्रो त्यस्तो सोचाइतिर छ कि त्यो पनि एउटा बिहेभियर चेन्ज हो। तपाईँले चम्चाले खानुहोस्, चप्चले खानुहोस्, that's how you want eat it. तर हामीले यसो जजमेन्ट गर्छौँ कि थकाली त हातले खाना नै मजै आउँदैन भने चाहिँ I think कुन साइन्सको पेपरमा रिसर्च गरेर प्रुभ गरेको छैन कि। सो त्योमा नै हामीले एउटा डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्छौँ। सो that's very दिन्छ। प्लस हामी चाहिँ अब राम्रो भर्यो पेटमा राम्रो डायट खाएर भने चाहिँ I think you can work, you can travel properly भन्ने कुरा सुन्छौँ। अब हामी ट्राभल गर्दाखेरि भात खायो भने भातले निन्दा लाग्छ, अनि प्रिटी मच तपाईँले धेरै चिजहरू मिस गर्न सक्छ, सिनेरी मिस गर्न सक्छौ, इम्पोर्टेन्ट स्टप मिस गर्न सक्छौ भन्ने कुराहरू छ। मेरो एउटा भेरी लेम टर्म्समा मेरो एउटा सोचाइ होइन। हाम्रो जहाँसम्म लाग्छ हामी मिठो त खानै पर्यो, तर मिठोमा नि धेरै खाएर I think overwhelming हुन्छ नि जस्तो लाग्छ।
जस्तो डाइनिङ टेबल मात्रै जाउँ अहिले फोकस हौँ।
हजुर,
डाइनिङ टेबलमा चाहिँ जापानिजहरू कसरी आफूलाई प्रेजेन्ट गर्छन्, कसरी त्यो फुडलाई रेस्पेक्ट गरेर खान्छन्, हाम्रो डाइनिङ टेबलमा के हुन्छ, हामी कसरी डाइनिङ टेबलमा खाना खान्छौँ कि
अब मैले एउटा फर इक्जाम्पल कुनै पनि तपाईँ हुने अगाडि खाना प्रेजेन्ट गर्ने pretty much you are set given a dish and you need to enjoy.
कम्पेयर गरौँ न।
मैले नेपालमा के दिएँ भने खाना आउँछ अनि हात धुन जान्छ, that's a disrespect जस्तो लाग्छ मलाई। किनभने एट the best temperature तातो मिठो चाहिँ तातोमै हुने हो नि। तपाईँ बाथरुम जानुहुन्छ, हात धुनुहुन्छ, कसले 1 मिनट लगाइदियो त्यति बेला तपाईँको 1 मिनटले खानालाई धेरै अन्तर्याल गर्छ जस्तो लाग्छ, मिस जजमेन्ट दिन्छ जस्तो लाग्छ। अनि मेरो एक्सपिरियन्समा हामी एनी कुजिन भन्दा पनि थकालीमा जब भात आउँछ हात धुन जान्छौँ कि खाना आएपछि that's it, you are there, you eat and then
खाना आउनु अगाडि नै हात धोएर एकदम मेन्टल्ली रेडी हुनु पऱ्यो, I'm going to it भनेर।
मेन्टली रेडी भने you should be okay होइन। म चाहिँ कसो खान्छु यो तरिकाले खान्छु पनि होइन, तर जहाँसम्म लाग्छ खाना आएपछि that's your food, you need to eat at the time जस्तो लाग्छ। किनभने हामीले भात आउँछ धारामा हात धुनिदिन्छ, के हुन्छ त्यसलाई तपाईँको केही नभने 1-2 मिनट त चाहिन्छ।
ल जान्छ जान्छ,
सो that's मलाई चाहिँ त्यसलाई चाहिँ अलिकति
के गरेको भन्ने जस्तो लाग्छ होइन, यस्तो खालको।
हजुर।
अनि अरू अरू के के लाग्छ त्यो एकदम अनौठो लाग्ने कि डाइनिङ टेबलमा हाम्रो अनौठो चिजहरू देखिन्छ जुन चाहिँ त्यो हुनु हुँदैन थियो।
अब तपाईँ मैले मेरो एक्सपिरियन्समा जस्तै अब हामी खान्छौँ हात धुने बेलामा, अब I think म अरू रेस्टुरेन्ट जापानिज, इटालियन, भियतनामिज, थाई रेस्टुरेन्टमा गएपछि हामीले जुन चाहिँ एउटा वास गर्ने चलन छ नि, I think हाम्रो वास गर्ने चलन रिडिकुलस जस्तो लाग्छ। अब सिगान फाल्नेदेखि लिएर अब आम सरी है, यो चाहिँ अलिकति सुधार ल्याउनु पर्छ कि जस्तो लाग्छ। एउटा गेस्टले त मलाई त यहाँ साइन पनि राख्न पर्यो, हामी खाइरहेछ डिस्टर्ब भन्ने कुराहरू चाहिँ अब यो आत्मजागरण भन्ने चिज छ नि, सेल्फ अवेरनेस कि I think हामीसँग धेरै कम छ जस्तो लाग्छ। डाइनिङ टेबलको एटिकेटहरू हुन्छ नि,
जापानिजहरूले के गर्छन्?
हामी बस्छौँ खाना आएपछि उनीहरू हल्लिँदै हल्लिनु प्रिटी मच उहाँले चाहिँ खाना आएकोमा धन्यवाद, इतादाकिमास भन्छ, त्यो भनेको चाहिँ खानालाई रेस्पेक्ट र सम्मान दिएर खान्छ। हामी खाना आएपछि छोडेर जान्दैनौँ। अब फोन आयो, that's a different thing होइन भन्ने कुरा छ।
Okay, how much they talk while eating?
इटिङमा उनीहरूको टक हुन्छ, नहुने होइन, तर हाम्रो खानामा अलिकति सुधार ल्याउनु पर्छ कि भन्ने चाहिँ मेरो, I mean Nepali खाना खास छिटो खाना पर्ने खाना हो, तातोमा मिठो हुन्छ र छिटो सिधाउनु पर्छ। अरू खानाहरू अब कति खानाहरू चिसो हुन्छ, थाई खाना होस् या जापानिज खानाहरू चिसो हुन्छ, you don't take time.
So तपाईँले अब भन्नुभयो अघि नेपालीहरूले धेरै जसोले हात धुन्छन्, हातले नै हात अघि अब नेपाली हामीले बोल्ने चलन दबाएर खाने भन्ने हुन्छ होइन, हातले नै दबाउने। अनि तर वेस्टर्न वर्ल्डमा चाहिँ अब कति ठाउँमा चपस्टिक हुन्छ त कति ठाउँमा त स्टिकले प्रयोग गर्छ, कति ठाउँमा स्पुनले खान्छ होइन। अनि के लाग्छ हातले खानु र चम्चाले खानुमा केही भिन्नता हुन्छ? हामीले त हातले कति ठाउँमा हातले खाँदाखेरि ओहो यो त कहाँ ट्रेडिसनल कम्युनिटीको मान्छे रहेछ हातले खायो भन्ने खालको कति ठाउँमा त्यो एउटा त्यो फिल पनि गर्छन् कतिजनाले, मैले सुनेको छु त्यस्तो चिज चाहिँ। यसलाई कसरी हेर्नुपर्छ हामीले? जस्तो हातले खानु चाहिँ अशिष्ट अनि चम्चा र तपाईँको चपस्टिकले खानु चाहिँ विशिष्ट भन्ने यो पर्सेप्सनलाई कसरी बुझ्नुहुन्छ तपाईँले?
I think we are very wrong. अब हामीले चाहिँ इङ्ग्लिस बोल्नेलाई उहाँ ओहो भेरी स्मार्ट भन्छौँ, नेपालीले बोल्नेलाई चाहिँ ए तपाईँको छोरा त इङ्ग्लिस नबोल्ने रहेछ भनेर हिँड्न गर्छ नि। भातलाई you can eat however you want it. उहाँले चम्चाले खाएर ओहो मोडर्नाइजेसन रहेछ, स्मार्ट रहेछ भनेर अब सबैले भन्नुहुन्छ थकाली हुन्छ या दाल भात हुन्छ हातले नै राम्रो हुन्छ, तर there is not proven fact कि हातलेमा खाँदाखेरि तपाईँको स्वाद बढ्छ भनेर, it's not a proven fact. तर कम्फोर्टेबल डेफिनेटली हुन्छ होइन, किनभने धेरै प्रकार हुन्छ, easy to maneuver, easy to मुसेर खाने हाम्रो खाना हो। अरू चाहिँ अब भनौँ न त्यस्तो मुसेर खाने खानै हुँदैन। अब स्टेक खायो भने स्टेक कि म्यास पोटेटो कि भेजी, त्योभन्दा बढी हुँदै हुँदैन। हाम्रो त दाल मुस्नु पर्यो, तरकारी मुस्नु पर्यो, मासु मुस्नु पर्यो, झोलसँग मिलाएर खान पर्यो, को कोले त अचार पनि त्यहीँ हालेर खान्छ। So it's a labour intensive खाना हो हाम्रो,
त्यसको लागि यो स्पुन भन्दा त हातले नै मोर
कन्भिनियन्ट भन्न मिल्छ।
होइन?
अनि चम्चाले खाँदैमा सुहाउने र हातले खाँदैमा सुहाउने भन्ने छैन। तपाईँलाई केले कम्फोर्टेबल हुन्छ र तपाईँलाई केले खान रुचाउनुहुन्छ त्यसले खान मिल्छ। तर हाम्रो नेपालीले I think तपाईँले भन्नुभयो जज गर्ने चाहिँ it's a wrong judgmental value जस्तो लाग्छ कि तपाईँले हातले खाने बित्तिकै तपाईँ अलिकति गाउँबाट
विशिष्ट के अरे अशिष्ट
झर्नुभयो, अनि तपाईँ फोर्क एन्ड नाइफ अथवा होइन फोर्क र स्पुनले खानु भयो भने तपाईँ अलिक मोडर्न भन्ने चाहिँ I think सोचाइ नै गलत हो जस्तो लाग्छ।
हो है।
हजुर, that's a very pessimistic thinking हो कि। अब कुहिरेले अब भनौँ न विदेशी भन्छ नि हामीले कुहिरे, उहाँले हातले खान चाहनुहुन्छ अनि उहाँले खाएपछि हामीले चाहिँ जजमेन्टल गर्दैनौँ किन he belongs to European country, American country.
गर्दैन। हो।
So हाम्रो सोचाइ
कस्तो इन्ट्रेस्टिङ छ है। जस्तो अब तपाईँले खानाको विषयमा भन्नुभयो, जस्तो भाषाको विषयमा पनि तपाईँले इङ्ग्लिस बोल्नु, विदेशीले चाहिँ दुई चारवटा शब्द नेपाली बिगारेरै बोल्दाखेरि उसलाई हामीलाई वा कति राम्रो बोलेको भनेर हामीले त्यसरी हेर्छौँ। तर कोही नेपालीले इङ्ग्लिस बोल्यो भने त्यसमा हामी जजमेन्ट गर्छौँ, यसको इङ्ग्लिस त राम्रो होइन भनेर we differ it के, यसलाई चाहिँ भनौँ न यसलाई डिफ्रेन्सिएट गरिहाल्छौँ कि हामीले भाषाको विषयमा, खानाको विषयमा पनि त्यही भयो। सायद यो इन्ट्रेस्टिङ छ है यो।
एकदमै हामी भनौँ न खानाबाट नै हुन्छ जस्तो लाग्छ। If you eat well and you have good to, अनि प्लस अफको बिहेभियर चेन्ज पनि हो। तर हाम्रो जजमेन्टलमा भेरी पेसिमिस्टिक छौँ। इङ्ग्लिस बोल्नलाई राम्रो भन्छौँ, तपाईँले भन्नुभयो नि कुहिरेले इङ्ग्लिस नेपाली बोल्दाखेरि बिग्रियो भने के पनि नभन्ने, हामी चाहिँ इङ्ग्लिस बिगाऱ्यो भने चाहिँ ए भन्ने कुरो छ। हाम्रो चाहिँ थिङ्किङ पर्सेप्सन, हाम्रो हेर्ने शैली it's very different छ। I think we have to move on from this एउटा जोन छ नि, we need to think beyond those zone होइन। नेपाली खानालाई हातले खानुपर्छ भन्ने छैन, you can eat with the spoon. यस्तो चिजहरू चाहिँ I think
मैले कति ठाउँमा जस्तो चम्चाले खाने हो भने स्पुनले खाँदाखेरि भन्दा हातले खाँदाखेरि त्यो मोर चाहिँ स्पिरिचुअल भ्यालु हुन्छ अरे के। त्यो सिधा यो हाम्रो हातले भातसँग जोड्दाखेरि मुखसँग जोडिन्छ नि त, अनि त्यो भएको हुनाले त्यो मोर स्पिरिचुअली कनेक्टेड हुन्छ अरे, अनि त्यसले मोर गुड एनर्जी दिन्छ अरे। तर भाइ त्यो स्पुनले खाँदाखेरि स्पुनसँग त्यति हुँदैन भन्छन्। कति ठाउँमा के हुन्छ, हातमा जर्म्सहरू धेरै हुन्छन्, किटाणुहरू हुन्छ, तर चम्चा मोर के अरे स्पुन चाहिँ मोर त्यसमा नहुन सक्छ, अलिक मोर सेनिटाइजको पार्टलाई त्यो हेर्दाखेरि पनि, त्यो एङ्गल हेर्दाखेरि पनि भन्छन् कि।
अब तपाईँ हजुर सेनिटाइजर अब तपाईँको सयौँ वर्ष, 200 वर्ष भनेर त pretty much everybody was eating with hand, होइन?
Yes, that's true.
Nepali खानालाई चाहिँ हातले खाएको डिलिसियस हुन्छ भन्ने चाहिँ सोचाइ मात्रै हो, not necessary, होइन?
Okay.
अनि तपाईँको अब जापानमा नि चपस्टिक खाइन्छ, अनि त्यो चपस्टिकले खाँदाखेरि तपाईँको ल्यान्ड, सी, हिल, माउन्टेनको खानाहरू हुन्छ नि, त्यो Travel गर्नुपर्छ भन्छ उहाँले चाहिँ, त्यस्तो छ।
Okay. ए
अब नेपालीले त्यो तपाईँले भने नि स्पिरिचुअल कनेक्सन छ हातले, maybe that could be also, होइन? तर हामीले डिफ्रेन्सिएट गर्ने चाहिँ अलिकति it's not a good logic जस्तो लाग्छ।
अब कुरा गरौँ न हस्पिटालिटीमा, हाम्रो हस्पिटालिटीमा के के ल्याकिङहरू छन् जस्तो लाग्छ हाम्रोमा है? जस्तो तपाईँले वेस्टर्नमा एक्सपिरियन्स गरे हुनाले, पढेको पनि हुनाले ल्याकहरू के के देख्नुहुन्छ तपाईँले? विभिन्न थकाली भान्सामै देख्नुहोस्, अब कुनै रेस्टुरेन्टमा जानुहोस्, कुनै होटलमा जानुहोस्, मेजरली जुन फ्रिक्वेन्टली देखिन्छ क्या त्यो ग्यापहरू देखिन्छ।
I think हस्पिटालिटीमा अब म थकालीको गरौँ, त्यो पनि एउटा F&B, lack of qualified employees. तपाईँको अब क्वालिटी निस्किनेहरू सबै बाहिर जान्छन्, डजन्ट मिन that क्वालिटीहरू यहाँ हुँदैन, तर यहाँ चाहिँ अनक्वालिफाइडहरू धेरै पाइन्छ जस्तो लाग्छ, होइन? I think
के भएपछि क्वालिफाइड हुन्छ?
सरकारले अब हस्पिटालिटी स्कुलहरूलाई, भोकेसनल स्कुल्सहरूलाई मोर फोकस, ट्याक्स ब्रेक, होइन? किनभने I think अहिलेको मोडर्नाइजेसनमा hospitality is one of the best flourishing business in the world. नेपालमा त भन्नै पर्दैन, हामीले बेच्ने नै पहाड, हिमाल, खोला नाला हो। त्यसको लागि चाहिँ हस्पिटालिटी स्ट्रङ भयो भने चाहिँ I think we can flourish and we can do lot better than what we are now, होइन? अब कति हाम्रा दाजुभाइ बहिनीहरू खाडी जान्छौँ, सबै हस्पिटालिटीमै काम गर्ने, हाउसकिपिङ होस्, सर्भिस इन्डस्ट्री होस्, किचन होस्, तिनीहरू पनि यहाँ बसेर गुड क्वालिटी स्यालेरी, होइन? त्यस्तो भयो भने चाहिँ हाम्रो हस्पिटालिटी सेक्टरमा झन् राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अहिले छ न त छ, तर हामीलाई जुन चाहिँ क्वालिटी भन्ने हुन्छ नि, त्यो चाहिँ अलिकति भरिपूर्ण छैन जस्तो लाग्छ। We don't have excess amount के हस्पिटालिटीमा। Let's चाहिँ अब नयाँ होटल फर इन्स्टेन्स, अब सोल्टी स्याराटन आउनु लागेको छ, 250 रुममा उनीहरूलाई केही नभए पनि 350 जना स्टाफ चाहियो। त्यो स्टाफ भर्नलाई हामीलाई के भने 10,000 जति इम्प्लोइहरू इन्टरभ्यूमा आयो भने we can find quality. जहाँसम्म लाग्छ मलाई त्यो 10,000 पुग्दैन जस्तो लाग्छ कि फिल्टर फाइभ स्टार होटललाई त धेरै फिल्टर गर्नु पऱ्यो नि। अनि हामी त्यस्तो ब्याकअप नै छैन जस्तो लाग्छ कि we are lacking on that. त्यो हिसाबले सरकारले के गर्न सक्छ?
त्यही त अब हामीले अहिलेका तत्कालीन भनेको अहिलेका प्राइम मिनिस्टर बालेन शाहले पनि अस्ति के अरे संसदमा भन्नुभयो कि पैसा छैन, पैसा कमाउनेतिर ध्यान दिउँ, पैसा चाहियो देश विकासका लागि भन्नुभएको छ। त्यो चाहिँ उहाँले बोलेको चाहिँ जेन्युन चिज नै हो क्या त्यसरी, होइन? यसको अर्थ हामीसँग रिसोर्सेस छैन, अनि त्यो चाहिँ नि इन्भेस्टमेन्ट भएन भने अगेन हामीसँग भएको नेचुरल रिसोर्सेस त्यत्तिकै खेर जान्छ जुन वर्षौँदेखि छ, होइन?
हजुर,
अगेन तपाईँले भन्नुभयो, यसो तपाईँले यो देशको सीमा कटेर जानुभयो भने मान्छेले कसरी हेर्छन्, यसो हेर्नु साउथ एसियामा नेपाललाई कसरी हेर्छन्, नेपाललाई जस्तो साउथ एसियनहरूमा यसो हेरेको मैले आफ्नो मेरो व्यक्तिगत अनुभव चाहिँ तपाईँ श्रीलङ्कामा जानुहोस्, चाहे तपाईँ पाकिस्तान जानुहोस्, इन्डिया जानुहोस् या बङ्गलादेश जानुहोस्, नेपाल भनेको टुरिस्टिक प्लेस भनेर बुझ्दा रहेछन्, होइन? भनेको नेपाल चाहिँ घुम्ने ठाउँ हो भनेर बुझ्छन् कि मान्छेहरूले। हामीले चाहिँ मान्छे घुम्छु भनेर नेपाल आउँदाखेरि उसले यहाँको सडक प्रयोग गर्छ, यहाँको एयरपोर्ट प्रयोग गर्छ, यहाँको रेस्टुरेन्ट प्रयोग गर्छ, यहाँको ट्याक्सी प्रयोग गर्छ, होइन? अनि ट्याक्सीमा त्यो कस्तो खालको राइडर छ, सडकमा कस्तो खालको गाडी कुदाउने मान्छे छ, सडक कस्तो छ, हस्पिटलमा खाना दिने मान्छे कस्तो छ, तपाईँले वेलकमिङ गर्ने मान्छे कस्तो छ, होइन? तपाईँले ब्याङ्कमा जानु ब्याङ्कको सर्भिस कस्तो छ, यो चिजहरू त ठुलो जोडिएको छ नि नेक्सेस। अनि एकचोटि मान्छे आयो र मान्छेले चित्त बुझेन भने किन आउँछ तपाईँको देशमा, किन पैसा खर्च गर्छ यार,
यस, एब्सोल्युटली, किनभने यो सबै हस्पिटालिटीमा आबद्ध छ कि हामीले हस्पिटालिटीमा हस्पिटालिटीको स्टुडेन्ट र हामी हस्पिटालिटी ब्याकग्राउन्ड भएर we can manage banks, HR हुन्छ ब्याङ्कमा, तपाईँको हस्पिटल पनि त्यही नै हो, होटलमा त भइहाल्यो, एल्डर होम्स सबै, एयरपोर्टमा पनि हस्पिटालिटी नै युज आउँछ तपाईँको रेस्टुरेन्ट, टोइलेट।
होइन? तर यो पार्टमा हामीले बुझेको छैनौँ जस्तो लाग्छ क्या विजयजी। तपाईँले, मलाई थाहा छैन तपाईँले यो विषयलाई कसरी हेर्नु भएको छ।
म एज अ आफू इन्डिभिजुअल यसो हेर्छु है, अनि नेपालको के छ त कृषिमा हामी कृषि प्रधान देश भनेर हामीले तपाईँको 10-12 क्लासमा पढ्यौँ। अब अहिले हाम्रो के कृषि प्रधान छ र? सबै चिज आलु नै अरू देशबाट आयातित छ होइन?
अहिले त बाहिरबाट ल्याउनु हजुर,
भनेको हामी नो मोर के अब एग्रिकल्चर भनेर अर्थै रहेन कि होइन?
अहिले टुरिज्म बेस हो अहिले त हामी।
Exactly right. अब हामीसँग भनेको त के त माउन्ट एभरेस्ट छ, माउन्टेन छ। अब हामीले भन्छौँ गौतम बुद्ध नेपालमा जन्मिएका भन्छौँ, अब होइन, लुम्बिनी त्यस्तो पवित्र स्थल छ। अब इभन हिन्दूहरूको लागि चाहिँ पशुपतिनाथ पनि छ। अब इन्डिया र तपाईँको बङ्गलादेशको मात्रै हिन्दूहरू नेपालमा सर्टेन प्रतिशत मात्रै आइदिने हो भने यहाँको इन्डस्ट्री त्यतिकै धान्छ होइन?
एब्सोल्युटली, एकदम
सो यो चिजमा राज्यले, नागरिक समाजले, देशको पत्रकारिताले होइन, विश्वविद्यालयले यसमा लगानी गरेन भने त मजा आएन नि।
हो। यस्तोमै हाम्रो गेट कलेज हुनुहुन्छ, खेमला सरले एकदम आबद्ध हुनुहुन्छ। I think अहिलेको चिजमा everybody wants to travel, Nepali नै ट्राभल गर्न थाल्यो। त्यो भएर चाहिँ डेफिनेटली युरोप हुन्छ, अमेरिका हुन्छ, they want to travel. अनि माउन्टेनियरिङ, हाइकिङ भनेको चाहिँ Nepal it's one of the most favourite destination हो। अनि यो चाहिँ ग्रासरुट लेभलबाट सरकारबाटै यसको स्पेसल टुरिज्म छ ह्यान्ड भन्छ। I think उहाँहरूले चाहिँ त्यति गरेको जस्तो लाग्दैन मलाई, किनभने I think we can do lot of things.
त्यही त, हामीले हामीसँग भएको चिजको थाहा त छ, तर त्यसलाई प्रयोग गर्न नजानेको हो कि यसको इन्भेस्टमेन्ट धेरै चाहिने हो कि, म पनि कहिलेकाहीँ यसो बुझ्छु। अब म एक्सपर्ट होइन, हेर्नुहोस्, अब तपाईँ हामी जस्तै आफ्नो काम गरेर खाने मान्छे हो, तर यसो हेर्दाखेरि हामीसँग के छ त धनी बन्ने, देश धनी बनाउने, देशका नागरिक धनी बनाउने हामीसँग टुल के हो के होइन भन्ने लाग्छ क्या।
For instance अब अहिलेको समयमा अस्ति भर्खरै भर्खरै बिफोर कोभिड 2 मिलियन आउनु लाग्थ्यो। 2 मिलियन भने के हो? न्युयोर्कमा 51 मिलियन आउँछ टुरिस्ट,
बाफ्रे।
नेपालमा 2 मिलियन पुगेको छैन होइन। 10 मिलियन पुगाउनलाई त्यही हिसाबको बाटोघाटो होइन, एयरपोर्टहरूमा फ्रिक्वेन्ट फ्लाइट, सेफ्टीनेस होइन, अफोर्डेबिलिटी त छँदैछ, त्यो चाहिँ नो डाउट।
सेफ्टीनेसदेखि लिएर
तर कम्पेयर गर्ने नेपाल धेरै महँगो छ हेर्नुहोस्।
तपाईँलाई विजयजी, जस्तो मैले तपाईँलाई सेयर गर्छु, जस्तो हाम्रो के हुन्छ भने ल यो सबै सकेसम्म यो ट्याक्सी ड्राइभरसम्म पुऱ्याइदिनु होला, जसले इनड्राइभ गर्नुहुन्छ, अरू के गर्नुहुन्छ। एयरपोर्टमा जाँदाखेरि त्यो यस्तो विदेशी आउने बित्तिकै यति हाई फेयर भनिदिन्छ, अनि कतिजनाहरूले बार्गेनिङ गर्छन् होइन, अनि कतिजनाले बार्गेनिङ गर्न सक्दैनन्, अनि they feel that ओहो he cheated me भन्ने खालको फिल गर्छन् कि। अनि यो बुझ्न जरुरी छ कि हाम्रो ट्याक्सी ड्राइभरदेखि लिएर जो जो छन् विदेशीहरूलाई चाहिँ हामीले कुनै गन्तव्यमा लान्छौँ, मानौँ ठमेलको कुनै रेस्टुरेन्टमा होटेलमा पुऱ्याउनु पर्नेका लागि चाहिँ त्यहाँ गएको छ भने अब त्यसले यति बार्गेनिङ गर्छ अनि त्यहीँ ठगिहाल्छ कि एयरपोर्टबाट निस्कने बित्तिकै उनीहरू ठगीमा पर्छन् कि
हजुर, ब्याड रेपुटेसन छ हाम्रो नेपालमा फर्स्ट एयरपोर्टदेखि नै राम्रो भाइब।
होइन। टु मच बार्गेनिङ गर्ने, टु मच बार्गेनिङ गर्ने, अनि गएर पैसा चाहिँ माग्ने क्या, यो हो तपाईँले यति भनिदिने होइन, त्यो अननेसेसरी। त्यो गर्दाखेरि एकचोटि तपाईँहरूले ठग्नुभयो, तर ओभरअल तपाईँको कारणले देश ठगिएको, देशको ओभरअल नागरिकले ठगेको म्यासेज त गयो नि त बाहिर।
हाम्रो स्पेसली अब यो तपाईँको इन्डस्ट्री आउने आफ्नै ठाउँमा छ, तर मान्छेले धेरै चिनाउने चाहिँ टुरिज्मबाटै हो। तपाईँले भन्नुभयो जस्तै एयरपोर्टदेखि नै हाम्रो एउटा फर्मुला नै करेक्ट छैन कि तपाईँको, त्यहाँबाट ठगी हुन्छ अनि तपाईँको फर्स्ट इम्प्रेसनै बिग्रिसक्यो, त्यही भएर गाह्रो छ। अनि म घुमेर जान्छु, मैले मेरो फ्यामिलीले भन्ला अब एक्सेलेन्ट माउन्टेनले मात्रै त सेल गर्न सकेन, excellent behaviour, excellent road, excellent hospitality भन्ने कुराहरू चाहिँ यो डोमिनो इफेक्ट भन्छ कि एउटा बिग्रिने बित्तिकै ढल्छ कि त्यो, अनि नराम्रो हुँदै नराम्रो झन् नराम्रो हुँदै जान्छ कि।
exactly.
वेलकमिङदेखि लिएर नठगिने गरेदेखि लिएर तपाईँको अब होइन ट्रेकिङमा राम्रो रुटहरू बनाइदिने, स्टपओभरहरू बनाइदिने।
हो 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 हो।
जापानमा फर इक्जाम्पल म ट्याक्सीमा चढेँ अरे, क्याबमा, मलाई एकदम मन पऱ्यो, मेरो गुरुजीले यति मिठो कुरा गरिदियो होइन, मलाई चाहिँ ओहो ल यसलाई त म एक्स्ट्रा पैसा दिन्छु भनेर उहाँ जापानमा क्याब ड्राइभरहरू रिसाउँछ,
ए टिप्स चाहिँदैन भन्छ।
चाहिँदैन, मेरो काम तपाईँलाई ए टु बी पठाउने हो, मैले राम्रोसँग पठाउने हो, त्यति बेलामा तपाईँ र मेरो राम्रो कन्भर्सेसन हुन्छ, मलाई खुसी लाग्यो, टिप दियो भने चाहिँ म रिसाउन्न, किन I don't deserve that. मेरो डिजर्भिङ फ्याक्टर के हो? मेरो फेयर हो। 10 रुपियाँ आएछ भने मैले 10 रुपियाँ दिएपछि I'm happy, किनभने त्यो त मेरो सर्भिस रेन्डर गर्ने हो नि भन्ने कुरा गर्छ कि। अनि जापानमा 5 सेकेन्ड लियो भने नि क्षमा बाँड्ने भन्ने कुराहरू छ नि त, सरी भन्नेहरू छ नि, त्यसै नेपालमा गाह्रो छ कि।
यहाँ त तपाईँको क्षमा माग्न कहाँ आउने, उल्टो थर्काउने हो।
हजुर, सो I think हाम्रो बिहेभियर चेन्जेस
कहाँ हुन्छ तपाईँ, कहाँ हुन्छ, आउनु मिल्दैन नि।
तिमीले भने जस्तो हुन्छ, क्यान्सल गर नि त, यस्तो हुन्छ।
त्यो भएर हाम्रो इटिङ प्याटर्न चेन्ज गर्नु पर्यो I think.
होइन, धेरै चिज छ विजयजी यार, यो कहिले म आफूलाई यो देश बन्न सजिलो छैन कि यो, किनभने चुट्कीको भरमा देश बन्दैन होइन।
धेरै चिज गर्न छ।
तपाईँले लामो समयदेखि हाम्रो के प्र्याक्टिस भएको छ, घरमा के प्र्याक्टिस भएको छ, कम्युनिटीमा के भएको छ, युनिभर्सिटीमा के भएको छ होइन, ओभरअल हाम्रो मिडियाले के सिकाउँछ, सोसियल मिडियाले के सिकाउँछ भन्ने कुराले तपाईँ हाम्रो वर्ल्ड भ्यू बन्ने हो क्या होइन। अनि कहिलेकाहीँ यसो हेर्छु है आफै पनि, it's very hard यार, देश बन्न सजिलो छैन भन्ने फिल हुन्छ।
हामीलाई सगरमाथा या 8 हाइएस्ट पिकहरू नदिने भए, माउन्टेन नदिने, हामीहरूको चुल्लुभर पानीको एउटा भ्याल्यु हुन्थ्यो होला नेपालीहरूको। हामीलाई गोर्खाली एउटाले चिनाएको छ, त्योभन्दा नि माउन्टेनमा बेस्ट इन the world होइन, बेस्ट भ्यू भनेर आउने न त हामीलाई गाह्रो छ नि।
हो हो,
जापानमा के छ, उनीहरूले आफ्नो संस्कृति र खाना बेचेर उनीहरूले, स्विजरल्यान्डले के बेचेछ, उनीहरूले घडी र चक्लेट बेचेर उनीहरूले के गर्छ। हाम्रो माउन्टेनै माउन्टेन छ, यति म्याक्सिमाइज गर्न सकिन्छ कि।
माउन्टेन त भइहाल्यो। अब त्यसको अब अरू पार्टमा हेर्नुहोस्, हाम्रो नेपालमा त यतिवटा डाइभर्स कल्चर, ल्याङ्ग्वेज यस्तो चिज छ नि, फुड छ नि त।
एब्सोल्युटली
अहिले हाम्रो मार्केटमा थकाली फुड मात्र होइन नि, नेवारी फुड पनि छ नि, थारूहरूको फुड छ नि, त मैथिली फुड छ नि होइन।
छ नि। हजुर
हुन त हाम्रो सन्तोष शाहजीले काम गरिरहनु भएको छ त्यसमा। मैले भन्न खोजेको पूर्वदेखि पश्चिमसम्म विभिन्न जतिवटा जात जाति भाषाभाषीहरूका समुदायहरू छन्, त्यो समुदायको आफ्नै हिस्ट्री छ, आफ्नै कल्चरल स्ट्रगल छ, कल्चरल तपाईँको विभिन्न फुड परिकारहरू छ, बाजाहरू, म्युजिक छ होइन।
हजुर हजुर
सो यो त टुरिज्मसँग त डिरेक्ट कनेक्ट हुने कुरा हो नि त।
हो, यस्तै चिजलाई भनौँ न, हामी चारजना थकाली खोल्थ्यौँ। म मैथली खोल्छ भने गभर्मेन्टले ओहो नाइस कुरा, तिमीलाई 25% ट्याक्स ब्रेक दिन्छु भने नै एक्सप्लोर हुन्छ कि भन्नेहरू यो सबै माथिबाटै आउनुपर्छ कि स्थानीयबाटै आउनुपर्छ सर यस्तो चिजहरू।
ट्याक्स ब्रेक भन्नुभयो, यसलाई अलिकति इलाबोरेट गरिदिनु न।
फर इक्जाम्पल अब तपाईँले भनौँ न, एमाजोनले अस्ति उनीहरूको सेकेन्ड हेडक्वार्टर बनाउने बेलामा के भन्थ्यो भने ऊ चाहिँ गण्डकी प्रोभिन्समा छ अरे, म चाहिँ सुदूरपश्चिममा छ, अनि म सुदूरपश्चिमको प्राइम मिनिस्टर के भन्छ, प्रोभिन्सको प्रमुख भन्छ, उसले चाहिँ के भन्यो भने एमाजोन सर मेरो के अरे प्रदेशमा आउनुहोस्, म मुख्यमन्त्री आउनेले के भन्छ भने तपाईँ मेरो प्रोभिन्समा आउनुहोस्, म ट्याक्सै लिँदैन भनेपछि त हजारौँ करोडौँको कम्पनी त्यहाँ आएपछि त काम पाउने भयो त्यो एरियाको होइन, त्यहाँको मान्छेको त्यस्तै इन्फ्रास्ट्रक्चर बन्ने भयो, मान्छेहरू डाइभर्ट हुन्छ।
प्रदेश मुख्यमन्त्री।
त्यस्तो छैन कि सर। अनि why every people wants to come to Kathmandu? Because university यहीँ राम्रो छ होइन, तपाईँको एभ्रिथिङ सेन्ट्रलाइज छ नि त यहाँ, त्यो भएर नि मान्छेलाई गाह्रो हुन्छ कि जस्तो लाग्छ। बाहिरतिर चाहिँ इन्सेन्टिभहरू छ सर, तपाईँ मेरो स्टेटमा आउनुहोस्, म तपाईँलाई ट्याक्स ब्रेक दिन्छु भन्ने कुराहरू छ। न्युयोर्कमा म बसेको हो, न्युयोर्कको रेजिडेन्टहरूलाई के छ भने तपाईँ न्युयोर्क स्टेट भएको आइडी भएकोले तपाईँ न्युयोर्क स्टेटमै पढ्ने हो भने सर्टन ट्याक्स ब्रेक भनेको हुन्छ।
ए
तपाईँ अब अर्को स्टेटमा जानेपछि you have to pay more, त्यस्तोहरू हुन्छ।
ओके।
सो भनेपछि न्युयोर्कको मान्छे न्युयोर्कमै बस्यो होइन। अब नयाँ यहाँ त नयाँ युनिभर्सिटी छ, सुदूरपुरको भने काठमाडौँ आएको छ, उता तपाईँको धरान हुन्छ कि इलामबाट नि यहीँ आएको छ किन।
त्यहाँ मात्रै विश्वविद्यालय खोलेर त्यत्तिकै भँगेरा बस्ने भयो क्या त्यहाँको त।
हजुर हजुर, त्यो भएर सरकार अब यही कुरामा मैले जापानहरू अमेरिका धेरै हुन्छ। जापानमा नि अब एउटा कृषिको एउटा समुदाय छ, फसल भन्छ होइन, फसल यो वर्ष भएन भने तिमीले पहिलाको इयरमा कति कमाएको थियौ, अहिले चाहिँ 1 करोड, यो वर्ष तिम्रो 50 मात्रै भयो भने कृषि विकास अब यस संस्थाले अर्को 50 लाख दिएर उसलाई ब्यालेन्स गरिदिन्छ। भनेपछि उसले झन् राम्रो गर्ने, झन् राम्रो कोसिस गर्छ नि। यहाँ त अब म एज अ रेस्टुरेन्टर मैले रेन्ट ट्याक्स तिर्छु, के के ट्याक्स तिर्छु, हामीले सरकारबाट के इन्सेन्टिभ आउँछ? None, zero.
अब तपाईँले भनिरहेको कुरालाई समराइज गर्दाखेरि कुनै नेपाली फोक बाजा, फोक म्युजिकमा काम गरिरहेको मान्छे छ, कुनै समूह छ भने उसलाई चाहिँ फोक म्युजिकमा कन्टिन्यू गर है, नेपाल यति डाइभर्स छ, विभिन्न कल्चरल म्युजिकल चिजहरूलाई यसलाई एक्सप्लोर गर ताकि यो म्युजिक चाहिँ ग्लोबल मार्केटमा पुग्न सक्छ। त्यसको लागि तिमीलाई चाहिँ यति इन्सेन्टिभ हामी दिन्छौँ तिमीहरूलाई, त्यो ढुक्कले लाग भन्ने माहौल छैन, राज्यले गरिदिनु पर्ने त्यो हो भन्ने हो।
एब्सोल्युटली, एकदम छैन। एब्सोल्युटली
तपाईँले फुडको बारेमा थकाली फुड होला या मैथिली फुड होला या नेवारी फुड होला या तामाङको कुनै फुड होला होइन, त्यो फुडमा काम या कर्णालीको कुनै होइन फुड होला, काम गर्नुहोस् यसैमा।
हजुर, खुसी
अनि तपाईँहरूले चाहिँ तपाईँले पिज्जा र बर्गर बेच्ने हो भने तपाईँले ट्याक्स लाग्छ बढी, तर तपाईँले नेपाली कल्चरल झल्किने र नेपाली आफ्नो त्यो इन्डिजिनियस मौलिकतामा काम गर्नुहुन्छ भने तपाईँले राज्यले चाहिँ इन्सेन्टिभ दिन्छ, तपाईँले कर दिनु पर्दैन भन्ने मात्र, यति मात्रै सरकारले गरिदिनु हो भने कतिजना मान्छेले ए आफ्नो काम गर्दाखेरि त ट्याक्स पर्दैन, यसैमा गर्छु नि म भनेर लाग्छ र त्यसले एउटा मास क्रिएट गर्न सक्छ होला क्या भन्ने त हो नि तपाईँको पोइन्ट।
हजुर, एब्सोल्युटली, हजुर, एकदम। तपाईँको अनि प्लस डाइभर्सिफाई पनि भयो भयो सके थकाली पनि खोलिएन होइन।
अँ
गुरुङ समाएको मैले थाहा भएको काठमाडौँमा एउटा मात्रै छ होला गुरुङ रेस्टुरेन्ट, घान्द्रुक भन्छ होइन।
ए अँ
अब अफकोर्स हाम्रो सरकार त्यस्तो धनी छैन, तर ठिकै छ, 30% नलगाउनु, 10% लगाउनुहोस् आफ्नो।
अँ तपाईँले म सोधिहाल्छु यो सँगै जोडिएको कुरा, कुनै तपाईँ घरमा बस्नुहुन्छ, काठमाडौँकै घरको कुरा गरौँ न, काठमाडौँमा रेन्टमा बस्ने धेरै मान्छेहरू छ राइट?
हजुर हजुर
अनि रेन्टमा बस्ने एउटा फ्ल्याटमा बस्नेले 20,000 जति तिर्छ ल, रिङ रोडभित्रको आसपासमा, अब त्यो अलिक बढी होला तर मानौँ अहिले 20,000 तिर्छ। अनि वडामा गएर तपाईँले केही कागजात अस्थायी दर्ता तपाईँले गर्नु पर्यो भने तपाईँले के माग्छ, ट्याक्स तिरेको माग्छ के, ट्याक्स तिरेको प्रमाण माग्छ, अर्थात् ट्याक्स तिरेको के छ, फाइनल छ कि छैन भन्छ।
हजुर हजुर,
अनि यसो हेर्दाखेरि घरबेटीले ट्याक्स तिरेको हुँदैन होइन, अनि उसले चाहिँ केही काम गर्नु फेरि एक्स्ट्रा ट्याक्स चाहिँ वडामा तिर्नुपर्छ त्यो घरको त्यही 2 महिनाको लागि 3 महिनाको लागि मात्रै।
अफकोर्स, हजुर
जो मान्छेले 20,000को फ्ल्याट रेन्टमा लिएको छ भनेको जसको घरमा बसेको छु ऊ चाहिँ उसले ट्याक्स बुझाएको छ कि छैन त्यो पनि थाहा भएन क्या अब।
हजुर हजुर।
अनि मैले एक दुईवटा ठाउँमा सोधेँ तपाईँहरूले ट्याक्स तिर्नु हुन्छ कि हुँदैन भन्दाखेरि हामीले ट्याक्स तिर्दैनौँ, किन नतिरेको त भनेको मैले। अनि उहाँहरूले भन्नुभयो किन तिर्ने, मेरो आँगनसम्म रोड लिएको छ त्यसले सरकारले, यो त रोड त मैले सडकले मैले बनाएको नि, उसले हाम्रो यहाँको ढलको पानीको केही व्यवस्था गरेको छ, केही पनि छैन, हामीले गरेको छ, अनि सरकार हामीले गर्दैन, हामी सरकारले ट्याक्स किन तिर्ने भन्ने चिज चाहिँ त्यो मैले आफूलाई देखेँ कि यहाँ चाहिँ।
टुरिज्ममा नै त्यस्तै छ सर होइन। अब तपाईँको टुरिज्म भनेको त एनी प्लेस हो, अनि मान्छेहरूले चाहिँ मुस्ताङ, मनाङ अनि सोलुखुम्बु एरियातिर धेरै फोकस छ। तपाईँको सरकारको दायित्व हो कि तपाईँको 14 अञ्चल 50 जिल्ला भन्ने नि पहिला सबैतिर इक्वली डिभिजन हुनुपर्छ भन्ने चाहिँ मेरो हो। किनभने इलाम जतिको मुस्ताङ पनि फेमस हुनु पर्यो, कर्णाली उता फार वेस्ट पनि त्यत्तिकै फेमस हुनुपर्ने जस्तो लाग्छ मलाई। किन टुरिस्ट त जहिले पनि सगरमाथा मात्रै हेर्न आउँदैन, हुम्ला जाला होइन।
हो हो, संस्कृति हेर्छ नि, यहाँको बिहेभियर हेर्छ नि, त्यो माउन्टेन मात्रै हेर्न आएको त होइन नि, उसले यहाँको खाना हेर्छ नि।
एब्सोल्युटली, एकदम कल्चर कुजिन हेर्ने हो।
एक्ज्याक्टली होइन, ऊ त नेपाली खाना के छ, नेपाली खाना खाएर जाउँ न त, 10-15 दिन आएको छु म नेपाली चिज रमाउन चाहन्छु भन्छ नि। अब तपाईँले पिज्जा दिन थाल्नुभयो भने त अनि ऊ किन आउँछ, पिज्जा त उसकै देशमा आविष्कार भयो त।
एक हो, एक्ज्याक्टली। सो हामीले यो टुरिज्ममा हामी यता घुमेर आउँदाखेरि we need to sell what is good to them. Nepali ढाँचाको घर, तिनाखे झ्याल, नेपाली कुजिन, नेपालीमा डिफ्रेन्ट टाइपको cuisine, culture, culture show, events. अब फेसन सो गर्छौँ, I don't mind, प्रगतितिर र तपाईँको इन्टरनेसनलतिर पनि भिज्नुपर्छ, तर I think in
What is your के, तपाईँको आफ्नो के हो भन्ने खालको के हो त आफ्नो त आइडेन्टिटी के त हो।
एकदम हाम्रो आइडेन्टिटी के छ नेपालीको अब कल्चर सो भयो।
हो, तपाईँलाई विजयजी यो भन्दै जाँदाखेरि जस्तो मैले आफूले पनि आज आफ्नो बढी सेयर गरिरहेको छु होइन, किनभने त्यो सम्भवतः मलाई ठाउँ राइट पर्सनसँग कुरा गरेर हुनाले, जस्तो म जुम्लामा गएको थिएँ कि त्यो जुम्लामा चाहिँ तपाईँको माथि पहाडी घरतिर, पहाडी घरमा के हुन्छ भने त्यो माथि माटोको छाना हुन्छ नि त होइन, तपाईँले त्यो त बुझ्नुहुन्छ, त्यो चाहिँ यति हुन्छ कि जाडोमा एकदमै न्यानो हुन्छ अनि गर्मीमा एकदम त्यो शीतल हुन्छ क्या त्यो घर।
हजुर हजुर हजुर, कुल इन्सुलेसन, हजुर
एक्ज्याक्टली होइन। अनि त्यो घरमा सुटिङ गर्नको लागि हामी गएका थियौँ कि, अनि त्यो घर भेटाउनै हामीले सो हार्ड के, we could not find होइन प्रोपर हाउस होइन, धेरै ठाउँमा गयौँ तर फाइनली we got it.
हजुर हजुर
अनि सो त्यो सबै घरहरू टिनले छाएको छ, अनि त्यो सबैको के छ भनेको पछिल्लोको एसपिरेसन भनेको अलिअलि पैसा कमायो भने टिनले घर छाउने भन्ने छ क्या।
हजुर हजुर,
अनि अब त्यो चिजहरू त्यो जुम्ला किन पुगेको त कोही मान्छे सुटिङ गर्न भन्दाखेरि त्यो घर भेटिन्छ भनेर गएको हो नि त।
एब्सोल्युटली,
टिनको घर खिच्नलाई जुम्ला को जान्छ?
हो,
मैले भन्न खोजेको चाहिँ स्थानीय सरकारले, लोकल गभर्मेन्टले त्यो ठाउँको प्रिजर्भेसन गर्नको लागि त्यो कल्चरल अटायरहरू, त्यो कल्चरल इन्जिनियर आर्किटेक्टहरूलाई सुरक्षित राख्नु लागि कतिको भूमिका के अरे उसले आफ्नो जिम्मेवारी पुरा गरेको छ, उसले त्यो विषयमा कतिको सोचेको छ भन्ने हो कि। हामीले स्थानीय तपाईँको पर्यटन प्रवर्धन गर्ने त भन्छौँ, तर स्थानीय प्रवर्धन गर्नको लागि तपाईँसँग के के चिज छन् जसको प्रवर्धन गर्नुपर्छ, त्यो विषयमा त अवेर त हुनु पर्ला नि,
हजुर तपाईँको यही टुरिज्ममा नि एकदम तपाईँको कल्चर, फुड, अब प्लेस बेच्ने नै यही हो।
होइन त?
अनि त्यो ठाउँको के आइडेन्टिटी मिस भयो भने त what you're selling?
Exactly, होइन?
त्योमा नि तपाईँको न्युयोर्क जस्तो घर बनाइदियो भने त हामीले त को जान्छ?
को जान्छ भनौँ न, किन जान्छ? त्यो न्युयोर्क बेटर छ नि।
एब्सोल्युटली।
होइन, सेवा सुविधा दिने विषयमा त।
उनीहरू वहीँ जान्छ, वहीँ राम्रो पाउँछ।
अनि
त्यहाँ यहाँभन्दा 10 गुणा राम्रो पाउँछौँ। I think tourism board, ह्यान, यो सबैले के नेपाल, I think one of the most flourishing business हो नेपालमा and people are making lots of money.
अनि अर्को कुरा के म छक्क परेको चाहिँ तपाईँको अब तातो पानी तपाईँलाई थाहा छ नि, होइन?
हजुर हजुर।
सिन्धुपाल्चोकमा पनि छ अरे, राइट? अनि पश्चिम नेपालमा पनि हाम्रो जुम्लामा तातो पानी छ कि। अनि त्यहाँ चाहिँ आमाहरूले भन्नुहुन्थ्यो, ओहो मेरो ढाडमा के समस्या भयो, मेरो शरीर झमझमाउन थाल्यो, म त्यो तातो पानीमा गएर दुई धार डुबेँ भने मेरो शरीरका कति त्यो रगतहरू सेलहरू मर्छन् होला, ताकि म निको हुन्छु भन्नुहुन्छ कि। अझै पनि कयौँ मान्छेहरू जाने चलन छ त्यहाँ, तातो पानीमा डुब्न जाने कि,
एकदम राम्रो। नेचुरल हट स्प्रिङ भन्छ त्यसलाई।
होइन?
जापानमा यसको एकदमै राम्रो बिजनेस छ हजुर।
है। सो त्यहाँ जाने चलन छ। अनि म चाहिँ एकचोटि गएँ जुम्लामा तातो पानीमा। तातो पानी जाँदाखेरि त्यो चाहिँ मैले के सोचेँ, मेरो इमेज के थियो भने पोखरी जस्तो होला, मान्छे गएर त्यहाँ डुब्छन् होला हुन्छ नि, त्यस्तो थियो मैले सुनेको क्या।
हजुर।
त्यो मेरो मम्मीले हजुरआमाहरूले भनेको सुनेर मैले इमेज क्रिएट गरेको थिएँ अडियोबाट, होइन?
हजुर।
तर त्यहाँ जाँदाखेरि त मैले के देखेँ भने पुरै त्यो सिमेन्टले प्लास्टर गरेर हुन्छ नि, ए तातो पानी भने यस्तो रहेछ भन्ने कारण मलाई त्यो त्यहाँको जुन मौलिकता थियो जसरी थियो त्यसलाई प्रिजर्भ नगरेर तपाईँले हामीले सिमेन्ट सरिया इट्टाहरू राखेर जुन आधुनिकताको
शैली दिएछ,
शैलीले पोत्यौँ नि, त्यसले त्यहाँको जुन ओरिजिनालिटी मौलिकता नै मरेको पाएँ कि।
टुरिज्ममा हामी एकदम पछाडिका छौँ। I think टुरिज्ममा हामीले अझै फोकस दिने, I think we will be one of the top 3 in the world. हाम्रो बनावट, भूगोल बनावट, जियोग्राफी नै यस्तो खतरा छ, होइन? अरू देशमा अमेरिकामा कल्चर भन्ने के छ? के पनि छैन नि। हाम्रो त यहाँ कति 36 वर्ण के के भन्ने कुरा छ नि यहाँ। There is so much to show के। तराईमा तपाईँको चौधरीको डान्सदेखि लिएर खानादेखि त्यो गर्छ नि, that's excellent thing. यस्तो त हामी हजारौँ छौँ कि। र टुरिज्म स्थानीयबाट सरकारबाट टुरिज्ममा अलिकति अझै फोकस र ग्रान्टहरू पाइयो भने I think we can do so much better in Nepal.
सर्टकटमा अब जाँदा जाँदै एउटा प्रश्न तपाईँलाई, अहिलेको बालेन सरकारलाई ठ्याक्क तपाईँले बुलेटमा भन्नु पर्यो भने यहीलाई नै हामीले काटेर रिलमा राखौँला, होइन? के भन्न चाहनुहुन्छ ताकि तपाईँले जे गरिरहनु भएको छ, तपाईँले जे जे हर्डलहरू फेस गरिरहनु भएको छ, त्यो हर्डल तपाईँहरू जस्तो यङ उद्यमीलाई नपरोस्, ताकि उहाँहरूले चाहनुभएको काम सजिलै गर्न सकियोस् र देशले आम्दानी गर्न सकोस्।
I think अब this is not too specific अहिलेको बालेन सरकार या एनी सरकार नेपालमा अब पछि आउनेवालाहरूलाई पनि I think जति अरू विषयहरूमा ध्यान दिनुहुन्छ नि, I think tourism is the most top 3 tiers to ध्यान दिनुपर्ने कुराहरूमा, किनभने I think this is the most income source जस्तो लाग्छ। I think we can स्विजरल्यान्डले अथवा जापानले अथवा स्पेनले जस्तो मान्छे धपाउनु परोस् न, गेस्टहरू हामीलाई पुग्यो नआउनुहोस् भन्नु परोस् न, त्यो दिन कहिले देख्नु पर्यो भनेर। त्यसमा सरकार मात्रै होइन, हामी स्थानीयदेखि लिएर गाउँले, टोल होइन, ओडाले नै नि I think सरकारलाई ह्यान्ड इन ह्यान्ड सपोर्ट पनि दिनुपर्छ जस्तो लाग्छ। किनभने देश बन्ने नै जनताले हो, उहाँले त इम्प्लिमेन्ट गर्ने रुल्सहरू फलो गर्ने त जनताले हो। सो तपाईँको इन एभ्री कर्नर, स्पेसली म त टुरिज्म भएर म टुरिज्ममा भन्छु, हामी टुरिज्मका सबै दाजुभाइहरू हुनुहुन्छ, कम्पनीहरू छ, अर्गनाइजेसन छ, I think educated बनाऊ, योलाई चाहिँ आजको नजदिकको फाइदा होइन टाढाको फाइदा सोचौँ भने चाहिँ मलाई एकदम पोजिटिभनेस थाहा छ।
ओके, सो केही प्रश्न छन्, एकदमै छोटोमा आन्सर दिनु होला, rapid fire question. Number 1, ढिँडो कि भात के रोज्नुहुन्छ तपाईँ?
म ढेँडो।
मुस्ताङको आलुको असली स्वादमा के छ खासमा?
एउटा रिचनेस जुन चाहिँ घिउमा पाउनुहुन्छ।
पैसा तिरेपछि थप्पी थप्पी खानु अधिकार हो कि अविवेक हो?
बोथ, मिलाएर खानुहोस्।
नेपालीहरूले खाना खाँदा गर्ने सबैभन्दा ठुलो गल्ती के हो?
धेरै खानु, राइट खानुहोस्, मिलाएर खानु।
जापानी संस्कारको एउटा कुरा जुन तुरुन्तै नेपालमा लागू हुनुपर्छ जस्तो लाग्छ?
80-20।
80 खाने, 20% खाली भाँडो राख्ने पेटलाई।
हजुर, हेल्थी पनि हो र तपाईँलाई हेल्थी म्यान्युभर सबै एकदमै सजिलो हुन्छ।
थकाली थालीको सबैभन्दा महत्त्वपूर्ण एलिमेन्ट के हो?
दाल।
किन दाल?
I think मासु धेरै पाइन्न, दाल you can have any time, so focus नै दालमा जान्छ।
ओके, ब्रान्डका नाममा रैथाने खानामा भइरहेको मिसावटलाई एक शब्दमा के भन्नुहुन्छ?
अनइन्फर्मड, किनभने अब मिसआउट हुने बित्तिकै उसले त जे पनि गरिदिन्छ सर।
आधुनिकताका नाममा हाम्रो जेनजी पुस्ताले के गुमाइरहेको छ जस्तो लाग्छ?
अब उनीहरू कन्फ्युज पनि छ जस्तो लाग्छ फ्रम my perspective, होइन? Rather than what is wrong, what is right होइन कि अहिले फेमस के छ त्यसको पछाडि गइरहेछ।
अल्गोरिदमको पछि गयो।
हजुर, अल्गोरिदम पछाडि गएछ, भाषा बिगारेको रहेछ, उनीहरूको आफ्नै भाषा छ। अब एउटा भाषा फेमस भएर डिक्सनरीमा आउँछ नि, उनीहरू डिक्सनरी पनि चाहिँदैन, के पनि चाहिँदैन, उनीहरूको आफ्नै रिदममा चलिरहेछ। I think जे पनि एउटा शैलीमा चल्न पर्छ जस्तो लाग्छ। 1देखि 2 आउँछ, 3 आउँछ, 4 आउँछ, उनीहरूको चाहिँ could be anything, 1देखि 7 पनि आउन सक्छ। थकालीलाई अब जात होइन भात भनेको छ, जस्ट वान इक्जाम्पल।
नेपाली हस्पिटालिटीमा न्यानोपन बढी छ कि देखावटीपन बढी छ?
न्यानो पनि एकदम छ, एकदम।
न्यानोपन छ है।
We Nepali, we work from the heart. त्यसमा अलिकति प्रोफेसनलिजममा एजुकेसनल प्रोफेसनलिजम आयो भने I think Nepal will be one of the best flourish business गर्न सक्छ, किनभने हाम्रो जेन्युनली काम गर्छ नि।
खादा हामी गेस्ट आयो भने हामी लगाउँछौँ, त्यो खादा चाहिँ सम्मानको प्रतीक हो कि त्यो फोहोरको थुप्रो हो जस्तो लाग्छ तपाईँलाई? कसरी युज भइरहेछ नेपालमा?
दुवै भन्न सकिन्छ, एउटा प्योरिटी, सिम्प्लिसिटी र वेलबिङ र वेलकमको ढाँचामै हेर्न सकिन्छ। र त्यो लगाइदिएपछि उहाँले के गर्नुहुन्छ उहाँको भर भयो। तर हाम्रो रिसाइकल भन्ने चिजमा नि I think नेपालमा धेरै ध्यान दिनुपर्ने जस्तो कुरा गर्छ। So both.
I see. So सडकमा देखिने नेपालीको ट्राफिक सेन्सलाई कसरी व्याख्या गर्नुहुन्छ?
हामी लेस आत्मजागरण, we are less informed. हाम्रो हजुर, हाम्रो सेल्फ अवेरनेस
No parking zone छ, पार्किङ गरिहाल्ने, ए भाइ किन रोकेको त्यहाँ भन्दाखेरि तेरो ठाउँ हो र यो, simple.
it's not a business. Exactly, self awareness zero छ हामीसँग। आत्मजागरण भन्दो रहेछ मैले यो खोजेको, जिरो छ हामीसँग। मैले गर्दा अर्को मान्छेलाई के बाधा पर्ला, मैले पार्किङ गर्दाखेरि सानो बस नछिर्ला, मैले पार्किङ राम्रो ठाउँमा गरिदिए भए छिर्थ्यो, ट्राफिक जाम हुन्थेन भने चाहिँ हाम्रो आत्मजागरण भेरी जिरो, जिरो होइन माइनस भन्ने नि हुन्छ।
त्यो गर्ने, अनि गरेर त्यहाँ मान्छेलाई त्यो इरिटेसन पार्ने गरेर प्या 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 गरेर हर्न बजाउने
पेसेन्स लेभल is zero to हाम्रो Nepal
होइन। What do think next? अर्को एउटा त्यो बाइकहरू हुन्छ नि त्यो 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 टु मच त्यो साउन्ड निकालेर यति डिस्टर्ब गर्ने मान्छेहरूले के भन्नुहुन्छ तपाईँ?
इनफिल्डहरू।
लाग्दैन त्यसले बिगारिरहेको छैन भनेर?
अब यस्तो छ सर, अब
त्यो बाइक गर्न अफोर्ड गर्न त जसले पनि सक्छ नि होइन, 5-7 लाखमा त आइहाल्छ।
तर यस्तो हो सर, जनताले किन्छ, अब त्यस्तै साउन्ड निस्किन्छ नि कि त्यसकै सेल घटाउनु के अरे बन्द गरिदिनु पर्यो। एउटा सामान भित्रिन्छ त जनताले किन्ने हो नि सर, तर जनताको गल्ती भन्न नि मिल्दैन, भित्रिनु भएन।
ओके
लाउड नोइज बाहेक भित्रिनु दिएपछि कसले ल्याउँछ र? ल्याउने हो 1000% ट्याक्स ठोकिदिने सर, then solve हुन्छ प्रब्लम।
ओके, त्यो रोकियो। पेटभरि खाने कि मनभरि खाने?
मनभरि खाने,
तर नेपालीहरूको मन रित्तो पेटभरि।
हामीले मन र मिठासले खाने नै पेट भर्नेले नै खान्छ कि sir. So that's a very wrong formula र प्र्याक्टिस जस्तो लाग्छ।
थकाली समुदायलाई अहिलेसम्म बाँधेर राख्ने मुख्य तत्त्व के हो?
एउटा युनिटी छ र सेकेन्डरी दाल भातले नै एउटा छ है भनेर राखेको छ।
बाँधेको छ मुस्ताङ आलु थकाली थाली होइन।
हजुर, थकाली थाली
तपाईँले अघि 80-20 को मोडल भन्नुभयो होइन, नियम भन्नुभयो, नेपाली भान्सामा सम्भव छ?
नसम्भव हुने कुरा त छँदै छैन यो संसारमा। इच्छाले गर्नु पर्यो, त्योमा इच्छामा रुल र डिसिप्लिन हुनु पर्यो। Nothing is impossible.
Nepali खानाको भविष्य के छ जस्तो लाग्छ तपाईँलाई? अन्तर्राष्ट्रिय ब्रान्ड बन्ने कि रैथानेमै खुम्चिने जस्तो लाग्छ तपाईँलाई?
I think Nepali भाषामा फस्टाउने भनेको I can speak for myself. Thakali चाहिँ एकदम फस्टाउँछ जस्तो लाग्छ। फर इन्स्टेन्स मैले न्युयोर्कमा नाथन हट डग च्यालेन्ज भनेर संसारको सबभन्दा ठुलो, अहिले 100 वर्ष कटिसक्यो। अस्ति भर्खरै मैले नेपालमा पिज्जा मोमो किन गर्ने, pizza is Italian, momo is something something, मैले चाहिँ थकाली नै, थकाली भन्नाले दाल भातलाई प्रोत्साहन दिउँ भनेर मैले फर्स्ट नेपाल दाल भात इटिङ कम्पिटिसन गरेको। सो स्टेज राम्रो छ, तपाईँ युट्युबमा जानुहोस्, टिकटकमा छ, एकदम राम्रो मलाई मोमेन्टम आएको थियो र भाइरल पनि भएँ र मान्छेले धेरै ओहो अनौठो भयो भनेर। It was a very interesting.
दाल भात Competition भनेको कसरी?
अब के हुन्छ भने मैले चाहिँ अब हिट्स गर्छु पहिला, मैले ठुलो अराउन्ड 700 ग्राम राइस, सबै परिकार, whoever have finished the fastest 10 goes to final.
A
So मैले अनाउन्स गरेँ, टिकटकमा राखेँ, इन्स्टाग्राममा राखेँ। सो अराउन्ड 10 दिनको अन्तकालमा I got 156 candidates.
I C.
त्योमा हिट्स गर्छौँ, the fastest 10 gets in the final. अनि 10 दिनपछि मैले सबैलाई निम्तो गरेँ, जुन चाहिँ they come the highest 10 भनेको अब त्यो राइस सिधाउन एउटा मान्छेले 6 मिनट पनि लगाए, एउटा मान्छेले 1 मिनट 32 सेकेन्डमा नै सिधायो the whole थाली तपाईँको त्यो भात अझै बढी हुन्छ।
ओके, थकाली थाली।
थकाली थाली। And then I उसले 1 मिनट 38 सेकेन्ड एकदममा खायो।
1 मिनटमा खायो।
को को मान्छेले 6 मिनटमा लगाएको छ। सो the top 10लाई चाहिँ मैले फाइनलमा लगेँ। फाइनलमा चाहिँ 2 केजी भात अनि प्लस तरकारी, मासु, दाल, साग सबै सिधाउने 15 मिनटमा। So whoever eats the most, एउटा भाइ हुनुहुन्छ।
नेपाली?
हजुर। अनि आयुष रियाल भन्ने, he at, यही हो सर, अनि he ate about 2 kg of rice plus other stuff. ऊ छ नि उयो, फर्स्ट टाइम इन नेपाल। अनि मैले चाहिँ 19 वर्षको, he's become very famous now. अनि नेपालमा किन हामी नेपालीलाई चिनाउनलाई चाहिँ दाल भात किन नगर्ने, किन पिज्जा गर्ने, that's not our identity, हामीले चिनाउने नै दाल भात हो भनेर मैले फर्स्ट इनिसिएटिभ लिएर गरेँ। एकदम राम्रो रेस्पोन्स। यत्रो कन्टेनरमा 10वटा कन्टेनर राइस थियो, 2-2 केजीको।
यो पार्टिसिपेसनमा नेपाली बाहेक अरू कुनै देशको पनि हुनुहुन्छ?
थिएन, नेपाल मात्रै। किनभने अहिले अनि यो चिजलाई चाहिँ हामीले मैले चाहिँ टुरिज्म बोर्डसँग मिलेर कुनै दिन इन्साल्लाह इन्टरनेसनल गर्न सकिन्छ। अनि दाल भात भन्ने बित्तिकै कहाँ हो भन्दाखेरि नेपाल हो, चिनाउन सकिन्छ कि। यो पनि एउटा गेटवे जस्तो हो सर।
नाइस। ओके, जाँदा जाँदै अन्तमा तपाईँलाई भन्न मन लागेको कुरा के छ?
म चाहिँ अब दाल भात थकाली भनेको थाली होइन, जात हो, मिलाएर खानुहोस्, मिठो खानुहोस्।
निकै महत्त्वपूर्ण कुरा भयो तपाईँसँग, जो चाहिँ तपाईँको मम्मीले चाहिँ मनालिसा थकाली भान्साघर पोखराबाट सुरुवात गर्दै तपाईँले अहिले देशमा मात्रै होइन, इन्टरनेसनल विभिन्न देशहरूमा आफ्नो देशको कल्चरल थिङ, आफ्नो फुडलाई, मौलिक फुडलाई पुऱ्याउँदै हुनुहुन्छ होइन, निकै महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। आजको संवाद पनि निकै रोचक रह्यो। र जाँदा जाँदै अहिले हामीले के पनि छ भने तपाईँले अघि मौलिकताको फुड आफ्नो के हो भन्ने विषयमा हामीले कुरा गर्दै जाँदाखेरि हामीसँग अहिले एउटा चक्लेट तयार छ क्या, नेपाली त्यो क्यान्डी चक्लेटहरू जो चाहिँ तपाईँले लप्सीहरू मार्फत बनाउने टिम छ। हामीसँग लप्सी ब्रान्डको चक्लेट छ। यो लेकबेसी समूहले चाहिँ उत्पादन गरेको चक्लेट छ। यो लेकबेसी लप्सी चक्लेट चाहिँ तपाईँलाई उपहार स्वरूप अर्थात् मायाको चिनोको स्वरूप आज हामी दिँदैछौँ। ठ्याक्क नेपाली स्वाद आउँछ।
धन्यवाद।
नेपालमै बनेको, त्यसमा पनि यो तपाईँको काभ्रे पलाञ्चोकमा यो मायाको चिनो स्वरूप हजुरलाई यसको स्वादले पेट भर्ने होइन कि मन भर्नका लागि।
धन्यवाद।
है त। ल लेकबेसी, thank you so much.
Thank you. हस्।
Kathmandu University School of Education, ATEC Media and Discourse Center, supported by Gorkha Group Dang, Education by the Braves, Brihat Rashtriya Shiksha Abhiyan Nepal, Global Academy of Tourism and Hospitality Education, Gate College, Nepal College of Management, NCM.